Hello everyone, welcome to Edunext Nepal YouTube channel. आज चाहिँ हामी पढ्न गरेको छौँ आइयुपिएसीको लेक्चर नम्बर 3। योभन्दा अगाडि हामीले 1 र 2 सकिसकेको छौँ र लेक्चर नम्बर 3 मा चाहिँ हामीले के पढ्छौँ भन्दा अब एउटै कम्पाउन्डमा, एउटै अर्ग्यानिक कम्पाउन्डमा डबल बोन्ड पनि छ अनि ट्रिपल बोन्ड पनि छ, मतलब मल्टिपल बोन्ड छ भने चाहिँ त्यसलाई नोमेनक्लेचर कसरी गर्ने भन्ने बारेमा हामी पढ्छौँ। ल क्लास स्टार्ट गरौँ है त। ल त्यो सुरु गर्नुभन्दा अगाडि हामीले योभन्दा अगाडिको लेक्चरमा के पढेको थियौँ भन्दा यस्तै खालको क्वेसन सल्भ गर्न सिकेका थियौँ होइन। त्यो अब 1 र 2 हेरेर आएको हो भने चाहिँ ठिकै छ, यदि 1 र 2 नहेरी आउनुभएको छ भने पनि म अलिकति थोरै चाहिँ भनिदिन्छु है त। डिटेल भिडियोको लागि चाहिँ लेक्चर नम्बर 2 एकदम इम्पोर्टेन्ट हो। लेक्चर नम्बर 1 मा चाहिँ सब बेसिक कन्सेप्टहरू, प्रिफिक्स भनेको के हो, सफिक्स भनेको के हो, त्यो बारेमा छ है त। ल अब यो यसको नोमेनक्लेचर गर्नु पर्यो भने, ल यसको नोमेनक्लेचर गर्नु पर्यो भने हामी सबभन्दा सुरुमा के हेर्छौँ? फर्स्ट काम भनेको हाम्रो के हो त भन्दा लङ्गेस्ट चेन सिलेक्ट गर्ने है त। कार्बन चेनको लङ्गेस्ट चेन चाहिँ सिलेक्ट गर्ने सुरुमा फर्स्ट काम। ल त्यसै गरी गरौँ, सिलेक्ट गरौँ। के छ त यहाँ लङ्गेस्ट चेन कुन देखिरहेको छ? लङ्गेस्ट चेन देखिएको छ। अच्छा के देखिएको छ भन्दा यो देखिएको छ नि होइन, यो लङ्गेस्ट चेन छ हाम्रो, लङ्गेस्ट चेन छ कार्बनको। अब लङ्गेस्ट चेन सिलेक्ट गरिसके पछाडि अर्को काम के हुन्छ हाम्रो भन्दा कतातिरबाट नम्बरिङ गर्ने त? लङ्गेस्ट चेन त यो भइहाल्यो, यताबाट गर्ने कि यताबाट गर्ने, राइट टु लेफ्ट गर्ने कि लेफ्ट टु राइट गर्ने है त। राइट टु लेफ्ट गर्ने कि लेफ्ट टु राइट, त कसरी थाहा पाउने भन्दा लोएस्ट लोकेन्ट रुल थाहा पाएर थाहा पाउनु पर्यो हामीले। फर्स्टमा चाहिँ के गर्ने त, लोएस्ट लोकेन्ट रुल कहाँ हो, कुन नम्बरमा छ त्यो थाहा पाउनु पर्यो। त्यो कसरी थाहा पाउने भन्दा हेरेर थाहा पाउने। लोएस्ट लोकेन्ट रुल भनेको चाहिँ सब्सटिट्युएन्टको पोजिसन चाहिँ केमा हुनु पर्यो, एकदम लिस्टमा हुनु पर्यो क्या। सब्सटिट्युएन्टको पोजिसन लिस्ट राइटबाट लेफ्टतिर गर्दा हुन्छ कि लेफ्टतिर राइटबाट गर्दा हुन्छ, त्यो हामीले सुरुमा हेर्नु पर्यो। त्यस पछाडि यसको नम्बरिङ कताबाट गर्ने भनेर डिसाइड गर्न सकिन्छ है त। ल फर्स्टमा हेरौँ right to left. Right to left भनेको दाहिनेबाट देब्रे, राइट टु लेफ्ट यसरी नम्बरिङ गरियो भने, ल त्यसरी नम्बरिङ गरियो भने यसलाई हामीले 1 नम्बर दिनु पर्यो यो कार्बन, अनि यसलाई 2 नम्बर दिनु पर्यो, यसलाई 3 नम्बर दिनु पर्यो, यसलाई 4 नम्बर दिनु पर्यो, यसलाई 5 नम्बर दिनु पर्यो र यसलाई 6 नम्बर दिनु पर्यो है त। राइट टु लेफ्ट भनेको यसरी राइट टु लेफ्ट। ल यदि त्यस्तो गरियो भने फर्स्ट पोजिसनमा के छ, सब्सटिट्युएन्ट कुन कुन पोजिसनमा छ त्यो हेर्नु पर्यो। फर्स्टमा के छ, 1मा छ होइन, 1मा क्लोरिन माथि टाँसिएको छ फर्स्ट पोजिसनमा। अर्को क्लोरिन अर्को पनि यतातिर छ, 1 पोजिसनमा छ, 1, 1 भयो। त्यस पछाडि अर्को 2 3 4 5, 5मा छ सब्सटिट्युएन्ट। ल अनि अर्को कहाँ छ, अर्को पनि 5मै छ, माथि ब्रोमिन मुनि पनि ब्रोमिन, 1, 1, 5, 5, अर्को कुनमा छ, अर्को 6मा छ। ल यो चाहिँ हाम्रो सब्सटिट्युएन्टको पोजिसन भयो। सब्सटिट्युएन्टको position from right to left, right to left आउँदा चाहिँ सब्सटिट्युएन्टको पोजिसन यतिमा रहेछ। अब लेफ्ट टु राइट जाँदाखेरि, लेफ्ट टु राइट भनेको यसरी है त, लेफ्ट टु राइट यसरी गइयो भने नम्बरिङ कसरी दिनु पर्यो यसमा, यसलाई 1 दिनु पर्यो होइन, यसलाई 2 दिनु पर्यो, यसलाई 3 दिनु पर्यो, यसलाई 4, यसलाई 5, यसलाई 6। यो त क्लोरिन हो है, फेरि कार्बन भनेर 7 नम्बर दिने चाहिँ होइन, यसमा क्लोरिन हो होइन, कार्बन होइन। 6वटा कार्बन यसरी हामीले सेलेक्ट गरियो। अब लेफ्ट टु राइट जाँदै गर्दा सब्सटिट्युएन्ट चाहिँ कुन कुन पोजिसनमा छ त? फर्स्टमा 1 पोजिसनमा छ ब्रोमिन छ, अर्को कुनमा छ, अर्को 2 पोजिसनमा छ, अर्को पनि 2 नै पोजिसनमा ब्रोमिन छ होइन, यसरी हेर्दैछौँ हामी। अनि अर्को कुनमा छ, 6मा छ, अनि अर्को पनि 6मै छ, 1 2 2 6 6 हो। यो पोजिसनमा चाहिँ के छ त हाम्रो, यो पोजिसनमा छ सब्सटिट्युएन्ट। अब यति थाहा पाइसके पछाडि हामीले के गर्नु पर्यो त, लोएस्ट पोजिसन चाहिँ कताबाट कता गर्दा आएको छ त त्यो थाहा पाउनु पर्यो। ल फर्स्टमा हेरौँ, फर्स्टमा 1 पोजिसनमा आएको छ सब्सटिट्युएन्ट होइन, यताबाट पनि 1 नै पोजिसनमा आएको छ, 1 1 होइन, यसरी हामीले डिटरमाइन गर्न सकिने यत्तिकै। अब 1 1 कमन छ भने के गर्ने, नेक्स्टमा हेर्ने। नेक्स्टमा यहाँ 1 छ अनि यहाँ 2 छ, यहाँ फर्स्ट पोजिसनमा छ, यहाँ सेकेन्ड पोजिसनमा छ भने लिस्ट पोजिसन कुनमा रहेछ त, list position right to left गर्दा आउने रहेछ। भने हामीले नम्बरिङ कताबाट कता गर्नु पर्यो, राइटदेखि लेफ्टतिर यसरी गर्नु पर्यो। यहाँसम्म बुझिन्छ? बुझिन्छ होइन, राइट टु लेफ्ट गर्नु पर्यो।
अब राइट टु लेफ्ट गरिसके पछाडि के गर्ने? सुरुमा हाम्रो रुल के छ त? रुल के हो भन्दा सुरुमा प्रिफिक्स लेख्ने, त्यस पछाडि वर्ड रुट लेख्ने, त्यस पछाडि के लेख्ने, त्यस पछाडि सफिक्स लेख्ने। यो हो हाम्रो रुल है त। अब प्रिफिक्स भनेको के हो भन्दा सब्स्टिट्युएन्टको पोजिसन हो, सब्स्टिट्युएन्ट कुन कुन पोजिसनमा छ। अनि वर्ड रुट भनेको चाहिँ त्यो मेन चेनमा कतिवटा कार्बन छ त, एउटा भए मिथ, दुईवटा भए इथ, पाँचवटा भए पेन्ट, त्यसरी हामीले वर्ड रुट थाहा पाउन सक्छौँ। अनि सफिक्स भनेको चाहिँ के हो त भन्दा सफिक्सले चाहिँ के जनाउँछ त, nature of carbon carbon bond. त्यो कार्बन कार्बन बिचको बोन्ड चाहिँ कस्तो छ त, सिङ्गल बोन्ड छ भने एएनइएन, डबल बोन्ड छ भने इएनइएन, ट्रिपल बोन्ड छ भने वाइएनई वाइन लेख्नु पऱ्यो। यहाँसम्म बुझिन्छ। ल अब प्रिफिक्स सब्स्टिट्युएन्टको पोजिसन कहाँ कहाँ छ, एउटा हामीले नम्बरिङ राइट टु लेफ्ट गर्नु पऱ्यो होइन। वान पोजिसनमा के छ, यताबाट यता गर्दा वान पोजिसनमा क्लोरिन छ होइन, वान क्लोरो। अर्को पनि के छ, वान क्लोरो नै छ अर्को पनि। अर्को फाइभ पोजिसनमा ब्रोमिन छ होइन, फाइभ ब्रोमो। ल फाइभ ब्रोमो, अर्को पनि फाइभमै छ ब्रोमो, ब्रोमिन छ, ब्रोमो लेख्ने होइन। अर्को सिक्स पोजिसनमा के छ, सिक्स पोजिसनमा पनि के छ, ब्रोमिन नै छ, सिक्स ब्रोमो लेख्नु पऱ्यो। ल यो भयो हाम्रो प्रिफिक्स है त, प्रिफिक्स चाहिँ यति रहेछ। अब वर्ड रुट के हो त भन्दा लङ्गेस्ट चेनमा कतिवटा कार्बन, छवटा कार्बन। छवटा कार्बनको लागि के लेख्ने, हेक्स लेख्ने, एचइएक्स हेक्स। सफिक्स यसमा के छ, सबैमा के छ, सिङ्गल बोन्ड छ नि होइन, सिङ्गल बोन्ड छ नि त सबैमा, केही छैन भनेको सिङ्गल बोन्ड हो क्या। जस्तो CH2 म यति अलिकति लेखिदिन्छु है त। सो यो भनेको के हो भन्दा नि, यो भनेको यस्तो हो क्या, CH2 BR अनि CBR BR हो, यो हो क्या। अब सबै यसरी खोल्दै गयो भने सबैमा के हुन्छ त, सिङ्गल बोन्ड हुन्छ। यो सिङ्गल बोन्ड छ भने के लेख्ने, ए अनि एन लेख्ने होइन, यसरी ए अनि एन लेख्नु पर्यो। अब यो सबैलाई मिलाएर लेख्दाखेरि के गर्नु पर्यो त भन्दा सबभन्दा सुरुमा अल्फाबेटिकली कुन आउँछ त्यसलाई सुरुमा लेख्नु पर्यो। यहाँ ब्रोमो छ, यहाँ क्लोरो छ भने फर्स्टमा के लेख्नु पर्यो, ब्रोमोवाला लेख्नु पर्यो नि त, किन भन्दा बी अगाडि आउँछ सी भन्दा, ए बी अनि मात्रै सी। भनेपछि फाइभ कमा अर्को कुन छ, 5, 6 पोजिसनमा के छ, नम्बर र अल्फाबेटको बिचमा ड्यास दिने। कतिवटा ब्रोमिन, तिनवटा ब्रोमिन, तिनवटा छ भने ट्राइब्रोमो, अल्फाबेट र नम्बरको बिचमा के दिने, ड्यास दिने। अनि अर्को कुन कुनमा छ, 1, 1 डाइक्लोरो, कतिवटा कार्बन, छवटा कार्बन, सिङ्गल बोन्ड हेक्जेन है त, 1, 1 डाइक्लोरो हेक्जेन। ल यसरी हामीले गर्नु पर्यो है त। हामीले यो फर्स्ट क्लासमा सिकिसकेको थियौँ र पनि यसो सबै रिभिजन होस् भनेर मैले यो पनि गराएँ। ल अब नेक्स्टमा जाउँ, nomenclature of multiple bond containing compound भन्ने छ हाम्रो नेक्स्ट टपिक है त, nomenclature of multiple bond containing compound. अब अघि पढेको चाहिँ योभन्दा अगाडि हामीले के पढेको थियौँ भन्दा सिङ्गल बोन्ड कन्टेनिङ कम्पाउन्ड होइन, त्यसलाई एएनइएन भनिन्थ्यो नि, हो त्यो भनेको सिङ्गल बोन्ड भयो। अब मल्टिपल बोन्ड भनेको चाहिँ के हो त, मल्टिपल भनेको के हो, मल्टिपलको मिनिङ के हुन्छ भन्दा धेरै हुन्छ होइन। धेरै भनेको कस्तो त भन्दा एउटा भनेको डबल बोन्ड, अर्को भनेको ट्रिपल बोन्ड। डबल बोन्ड र ट्रिपल बोन्ड यदि कम्पाउन्डमा छ भने कार्बन कार्बनको बिचमा डबल बोन्ड अथवा ट्रिपल बोन्ड छ भने त्यस्तो खालको कन्डिसन आयो भने हामी नोमेनक्लेचर कसरी गर्ने त, कसलाई प्रायोरिटी दिने होइन, कताबाट कता काउन्ट गर्ने, के लेख्ने भन्ने कुरा चाहिँ हामी आज पढ्छौँ है त। ल अनि अर्को कुरा के बुझ्नु पर्यो भन्दा अब मैले मल्टिपल बोन्ड भन्यो भने मल्टिपल बोन्ड यदि मैले अब भन्छु भने के बुझ्नु पर्यो भने त्यो मल्टिपल बोन्ड भनेको चाहिँ मैले डबलको लागि पनि कुरा गरेको छु अनि अर्को ट्रिपलको लागि पनि कुरा गरेको छु है त। मल्टिपल बोन्ड भनेको डबल पनि हो ट्रिपल पनि हो, समग्रमा भन्नुपर्दा मल्टिपल बोन्ड भनेको हो क्या। त्यो डबल पनि हुन पायो र ट्रिपल पनि हुन पायो। यहाँसम्म बुझिन्छ? बुझिन्छ है त। मल्टिपल बोन्ड मैले मल्टिपल बोन्ड मात्रै भन्यो भने यसले डबल बोन्डको पनि कुरा गरेको छ अनि ट्रिपल बोन्डको पनि कुरा गरेको छ भनेर सम्झिनु पर्यो है त, याद गर्नु पर्यो यति कुरा। ल अब डबल बोन्ड चाहिँ कसलाई भन्ने त होइन, हामीले त अल्केनवाला त पढ्यौँ होइन, हेक्जेन, हेप्टेन, अक्टेन भनेर पढ्यौँ। अब डबल बोन्ड भनेको चाहिँ कस्तो हो भन्दा डबल बोन्ड चाहिँ केमा आउँछ? अल्किनमा आउँछ है त। अल्किन, ALKEN, अल्किनमा चाहिँ डबल बोन्ड अनि अल्काइनमा चाहिँ ट्रिपल बोन्ड। जस्तो कि ल फर्स्ट क्लासमा मैले अल्केनको बारेमा थोरै भनिदिरहेको थिएँ, यहाँ पनि अलिकति हेरौँ। यहाँ छ हाम्रो अल्केन, ल यहाँ म लेख्छु अल्किन र यहाँ म लेख्छु अल्काइन। ल अल्केन, अल्किन र अल्काइन। अल्केनको जेनेरल फर्मुला के हुन्छ त? अल्केनको जेनेरल फर्मुला हुन्छ CnH2n+2, अल्केनको जेनेरल फर्मुला। त्यसै गरी अल्किनको जेनेरल फर्मुला हेर्छौँ भने CnH2n हुन्छ। त्यसै गरी अल्काइनको जेनेरल फर्मुला हेर्छौँ भने के हुन्छ? CnH2n-2 है त। अब when n is equal to 1 गरौँ ल, यहाँ suppose when n is equal to 1 गऱ्यौँ भने सपोज n को भ्यालु चाहिँ 1 हाल्यो भने हाम्रो कुन अल्केन हुन जान्छ अथवा अल्केनको मोलिकुलर फर्मुला चाहिँ के हुन जान्छ त भन्दा ल C भइहाल्यो, C भनेको कार्बन, N भनेको कति छ 1 छ, अनि H यहाँ छ होइन 2, N कति छ हामीले 1 सपोज गऱ्यौँ प्लस 2 गर्दाखेरि के भयो त C1H 2 into 1 2, 2 plus 2 4 होइन, C1H4। यसलाई के लेख्न पाइयो त CH4 लेख्न पाइयो नि। यो CH4 मा कतिवटा कार्बन, एउटा कार्बन, एउटा कार्बन छ भने के लेख्नु पर्यो मिथ होइन। अब यसको स्ट्रक्चरै बनाउनु पर्यो भने चाहिँ कार्बन यसरी बनाउने है, चारवटा बोन्ड हुन्छ कार्बनको जहिले पनि, CH4 यसरी बनाउने, यो के भयो त हाम्रो मिथेन भयो। त्यसै गरी n is equal to 2 हाल्दा के हुन्छ C2H2 into 2 plus 2 गर्दा C2H6 हुन्छ, त्यसको नाम के हो त इथेन हो है त। यसरी हामीले अल्केनको चाहिँ molecular formula methane, ethane, propane, butane गरेर निकाल्न सकिन्छ। ल अनि अर्को कुरा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भन्दा नि यहाँ यो जुन कार्बन छ नि कार्बन, यो कार्बनको जहिले पनि भ्यालेन्सी कतिवटा हुनु पर्यो, चारवटा हुनै पर्यो क्या, चारवटा हुनै पर्यो। चाहे डबल बोन्ड हालेर चारवटा होस्, चाहे ट्रिपल बोन्ड हालेर चारवटा होस्, अल टुगेदर चाहिँ कतिवटा हुनु पर्यो, चारवटा भ्यालेन्सी हुनै पर्यो। त्यही भएर कार्बनलाई टेट्रा भ्यालेन्ट पनि भन्छ क्या। टेट्रा भनेको चार, भ्यालेन्ट भनेको भ्यालेन्सी। कार्बनमा चारवटा भ्यालेन्सी हुन्छ, मतलब कार्बनले अरू एटमहरूसँग कतिवटा बोन्ड बनाउँछ, चारवटा बोन्ड बनाउँछ क्या। सपोज यो यहाँ चारवटा बोन्ड छ नि होइन, ए एउटा यो भयो, अर्को यो, अर्को यो, अर्को यो, चारवटा बोन्ड बनाउँछ कार्बनले। त्यसै गरी हाइड्रोजनले कतिवटा बोन्ड बनाउँछ जहिले पनि अरूसँग एउटा बोन्ड बनाउँछ है त। हाइड्रोजन मोनोभ्यालेन्ट हो, मोनो भनेको एउटा, भ्यालेन्ट भनेको भ्यालेन्सी। हाइड्रोजन मोनोभ्यालेन्ट भनेको हाइड्रोजनले एउटा मात्रै के गर्छ, बोन्ड बनाउँछ। जस्तै यहाँ हेरौँ न, हाइड्रोजनले कतिवटा बोन्ड, एउटा मात्रै छ नि त, एउटा एउटा यसरी एउटा, यहाँको पनि एउटा मात्रै, यहाँको पनि एउटा, यहाँको पनि एउटा, एउटा मात्रै बोन्ड बनाउँछ। कार्बनले कतिवटा बनाउँछ, चारवटा बनाउँछ। यो कुरा याद हुनु पर्यो। किन याद हुनु पर्यो भन्दा कम्पाउन्ड एक्जिस्ट गर्छ कि गर्दैन भनेर यसरी पनि पत्ता लगाउन सकिन्छ क्या। यदि कार्बनमा चारवटा भ्यालेन्सी छ भने त्यो यत्तिकै चाहिँ स्टेबल हुँदैन, बन्न सक्दैन त्यो कम्पाउन्ड। कार्बनमा चारवटा भ्यालेन्सी हुनै पर्यो होइन, कार्बनमा चारवटा भ्यालेन्सी हुनै पर्यो, हाइड्रोजनमा एउटा भ्यालेन्सी हुनै पर्यो अथवा एउटा बोन्ड अरूसँग बनाउनु पर्यो, कार्बनलाई चाहिँ चारवटा बोन्ड अरूसँग बनाउनु पर्यो। ल अल्केनको यसरी निकाल्न सकिन्छ। अब अल्किनको जेनरल फर्मुला के छ त, CnH2n छ है त। अब when n is equal to 1 हालेर गरौँ त, when n is equal 1 छ भने, when n is equal to 1 छ भने C कति भयो त, C1 भयो, H कति भयो त, 2 इन्टु 1 भयो, यो भनेको CH2 भयो। अब CH2लाई कसरी लेख्ने त, CH2लाई कसरी लेख्ने, अल्केन छ भने एउटा बोन्ड हुन्छ होइन, अल्किन छ भने डबल बोन्ड हुन्छ, अल्काइन छ भने ट्रिपल बोन्ड हुन्छ है त। अल्केन, अल्किन, अल्काइन यो कुरा पहिले पनि अलिकति मैले भनिसकेको छु। ल अब CH2 छ, अल्किनमा CH2 आयो होइन, CH2 आयो भने अब यसलाई कसरी लेख्ने त, CH2 यसरी लेख्ने, यसरी लेख्ने हो।
यसरी लेख्यो भने के छ त, करेक्ट हो कि होइन त यो भन्दा कार्बनको कतिवटा बोन्ड बनाउनु पर्यो, कार्बनले चारवटा बोन्ड बनाउनु पर्यो। कतिवटा? चारवटा। तर यहाँ कतिवटा बनाएको छ? दुईवटा मात्रै बनाएको छ होइन, यो एउटा यो एउटा। कार्बनले दुईवटा मात्रै बनाएको छ भने यो एक्जिस्ट गर्न सक्छ त यत्तिकै फ्री फर्ममा? सक्दैन, CH2 बन्न पाएन। हाइड्रोजनलाई हेरौँ, हाइड्रोजनले त ल ठिक छ, हाइड्रोजनले त एउटा बोन्ड बनाएको छ, यहाँ पनि एउटा बोन्ड बनायो, यहाँ पनि एउटा बोन्ड बनायो, हाइड्रोजनको कन्डिसन सेटिस्फाई भयो। तर कार्बनको त चारवटा हुनै पर्यो नि त होइन, कार्बनको चारवटा छ त? छैन। अब मनमा नै लागिरहेको होला कार्बनमा त दुईवटा हुन्छ नि त होइन, कार्बनमा त दुईवटा हुन्छ बोन्ड अल्किनमा होइन, अल्किन छ नि त, दुईवटा बोन्ड छ। ल अब त्यसरी गर्दाखेरि मिल्छ त? ल ल यस्तो अरे, ल यस्तो अरे, ल यस्तो गर्दा मिल्यो त, यो कम्पाउन्ड होला त, करेक्ट छ त यो भन्दा कार्बनको त ल एउटा दुईवटा तिनवटा चारवटा भ्यालेन्सी ठिकै छ अरे, कार्बनको चारवटा भ्यालेन्सी ठिकै छ। तर हाइड्रोजनको कतिवटा छ? यो हाइड्रोजनको कतिवटा छ? दुईवटा छ, दुईवटा बोन्ड बनाएको छ। बनाउँछ त हाइड्रोजनले दुईवटा बोन्ड? बनाउँदैन, यसले त एउटा मात्रै बनाउँछ। यसरी पनि एक्जिस्ट गर्न सकेन। अनि एउटा सिङ्गल अनि एउटा डबल बोन्ड बनाउँछु न त भन्दा कस्तो देखिन्छ होला त? ल सी डबल बोन्ड एच अनि एच, ल यो एक्जिस्ट होला त? यो पनि हुँदैन होइन। कार्बनको कतिवटा छ? एउटा दुईवटा तिनवटा, तिनवटा छ कार्बनको बोन्ड, तिनवटा बोन्ड बनाएको छ, तिनवटा बोन्ड यसले बनाउँदैन, चारवटा बोन्ड चाहिँ हुनै पर्यो। भनेपछि यदि हाम्रो यो एक्जिस्ट हुन्थ्यो भने यसको नाम चाहिँ के हुन्थ्यो? मिथ, अनि एउटा कार्बन छ मिथ, अनि अल्किन हो नि त, अल्किन छ भने इन, मिथिन हुन्थ्यो। तर यो चाहिँ एक्जिस्ट गर्दैन है त, यत्तिकै चाहिँ एक्जिस्ट गर्दैन है त, अरूसँग कम्बाइन चाहिँ हुन सक्ला, तर फ्री फर्ममा चाहिँ CH4 जस्तो मिथेन जस्तो चाहिँ मिथिन चाहिँ हुँदैन है। भने अल्किनको लागि हामीले नम्बरिङ कहाँदेखि स्टार्ट गर्नु पर्यो त? From n is equal to 2देखि गर्नु पर्यो। ल from n is equal to 2। अब when n is equal to 2 भयो भने कता लेख्यौँ भन्दा यसलाई अलिकति सानो बनाउँछु म। ल ल when n is equal to 2, यदि n को भ्याल्यु चाहिँ 2 राख्यो भने अब चाहिँ बन्छ होला नि त होइन। CnH2n भनेको C कति भयो? n को ठाउँमा 2, h को ठाउँमा 2 इन्टु 2 गर्दा कति भयो? C2H4 भयो। अब C2H4 त एक्जिस्ट गर्छ होला नि त होइन, होला। अब चेक गरौँ बन्छ कि बन्दैन। कार्बन कतिवटा छ? कार्बन दुईवटा। कार्बन कार्बनको बिच कस्तो बोन्ड हुनु पर्यो? अल्किन भएपछि डबल बोन्ड हुनु पर्यो। डबल बोन्ड लेखिदिएँ मैले। हाइड्रोजन कतिवटा छ? चारवटा छ। चारवटा कसरी राख्ने? यसरी राख्न पाइयो होइन। अब एउटा हाइड्रोजन मुनि पनि राख्न पाइन्छ, मुनि माथि साइड दुईवटा चाहिँ हुनु पर्यो, जता पनि राख्न पाइन्छ है त, त्यस्तो नियम छैन माथि नै राख्नुपर्छ भन्ने। ल यता पनि एचएच C2H4 भयो, कार्बन दुईवटा हाइड्रोजन चारवटा, यति भयो। अब भ्यालेन्सी चेक गर्ने, बोन्ड चेक गर्ने, कार्बनले कतिवटा बोन्ड बनाएको छ अलटुगेदर? ल यो स्टार लगाएको कार्बनले कतिवटा बोन्ड बनाएको छ? एउटा, योसँग एउटा, दुईवटा, तिनवटा, चारवटा, ठिक छ। कार्बनको चारवटा बोन्ड ठिक छ। यो स्टार लगाएको कार्बनलाई हेर त कतिवटा बोन्ड बनाएको छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा बनाएको छ, ठिक छ होइन। कार्बनले चारवटै बनाउने हो। अब हाइड्रोजनलाई पनि हेरौँ त, हाइड्रोजनले कतिवटा बनाएको छ? योसँग एउटा बनाएको छ, यो हाइड्रोजनले एउटा बनाएको छ, यो हाइड्रोजनले एउटा बनाएको छ, यो हाइड्रोजनले एउटा बनाएको छ। भने यो कम्पाउन्ड चाहिँ एक्जिस्ट गर्ने रहेछ। अब हामीले अल्किनको नम्बरिङ गर्दाखेरि जहिले पनि when n is equal to 2देखि मात्रै गर्छौँ क्या, किन भन्दा n is equal to 1 त एक्जिस्ट गर्दैन। n is equal to 2 छ भने यसको नाम के भयो त? अब दुईवटा कार्बन छ, दुईवटा कार्बन छ भने वर्ड रुट यसको के हुन्छ? इथ हुन्छ, इटिएच इथ। अनि अल्किन हो नि त, अल्किन छ भने सफिक्स के लाउने यसमा? इएनई इन लाउने है त, इथिन। ल इथिन यसरी लाउने है त, यहाँसम्म बुझिन्छ? इथिन यसरी भयो है त। अब अर्को when n is equal to 3 भयो भने के बन्ला त? When n is equal to 3 भयो भने अब एउटा गरिदिन्छु अनि अरू चाहिँ आफै प्र्याक्टिस गर्ने है। N is equal to 3 भयो भने CnH2n हो हाम्रो फर्मुला, के बन्छ त? सी एनको ठाउँमा 3 H 3 into 2 6, C3H6 भन्छ। अब यसै गरी स्ट्रक्चर बनाइदिने है त। ल सी कतिवटा? तिनवटा, एउटा डबल बोन्ड हुन्छ। हाइड्रोजन कतिवटा छ? छवटा छ है त, छवटा छ। अब यता चाहिँ एउटा एउटा मात्रै बोन्ड हुन्छ यता चाहिँ, किन भन्दा अब अर्को हाल्यो भने फेरि पाँचवटा बोन्ड भइदिन्छ क्या, एक ठाउँमा डबल बोन्ड हाल्ने अल्किन छ भने है त। अब धेरैवटा बोन्ड भएको पनि हुन्छ, त्यस्तोमा चाहिँ हामीले डाइइन होइन ट्राइइन त्यस्तो राख्नुपर्छ, त्यो चाहिँ नोमेनक्लेचर गर्दा आइहाल्छ है त। सिम्पल यस्तो n is equal to 2 n is equal to 3 गर्दा चाहिँ एउटामा डबल बोन्ड हाल्ने अनि अरू बाँकी रहेको भ्यालेन्सीमा चाहिँ हाइड्रोजन हालिदिने। ल अब हाइड्रोजन कतिवटा छ? छवटा छ होइन, यता 1 2, कार्बनको चारवटा भ्यालेन्सी सेटिस्फाई भयो, 1 2 3 4 भयो होइन। त्यसै गरी 1 2 3 यता एउटा हाइड्रोजन अनि यता 1 2 3 4 5 6। ल C3H6 को स्ट्रक्चर चाहिँ यस्तो हुन्छ है। कार्बनको चारवटा हुनु पऱ्यो, हाइड्रोजनको 1 हुनु पऱ्यो है त। ल यो चाहिँ अब आफैले चेक गर्ने। ल यो हेरिहाल्यौँ त, स्टार लगाएको कार्बनलाई हेर त, चारवटा छ, चारवटा छ नि, 1 2 3 4 चारवटा छ। यो स्टार लगाएको कार्बनमा चारवटा छ, 1 2 3 4 चारवटा छ। यो स्टार लगाएको कार्बनमा चारवटा छ, 1 2 3 चारवटा छ। अनि यो हाम्रो स्ट्रक्चर करेक्ट छ है त। यसको नाम के हो त? तिनवटा छ, तिनवटा कार्बन छ भने प्रोप होइन, मिथ इथ तिनवटा छ भने प्रोप, अल्किन हो, अल्किन हो भने के लगाइदिने? ENE in लगाइदिने। प्रोपिनको स्ट्रक्चर यस्तो हो। यसरी हामीले अल्काइनको स्ट्रक्चर बनाउन सक्छौँ है त। चेक गर्नु पऱ्यो भ्यालेन्सी सेटिस्फाई छ कि छैन भन्ने कुरा। नम्बर चाहिँ कहाँदेखि स्टार्ट गर्ने अरे? 2देखि स्टार्ट गर्ने, 1 हाल्यो भने त्यो एक्जिस्ट हुँदैन। अब नेक्स्टमा जाउँ अल्काइनमा। ल अब म सार्छु, ल यो एउटा एड गर्छु। ल अल्काइनको जेनरल फर्मुला के हुन्छ अरे? CnH2n - 2 alkyne. यसमा कुन बोन्ड? अल्काइन छ भने ट्रिपल बोन्ड है त, अल्काइन छ भने triple bond. When n is equal to 1 हालेर हेरौँ त फर्स्टमा। ल अहिलेकै जसरी when n is equal to 1 छ भने सी कति भयो? एन 1 भयो है। H 2 into 1 minus 2 गर्दाखेरि C1H 2 minus 2 कति हो? 0 होइन, C1H 0। C1H 0 भनेको त सी मात्रै भयो, सी भनेको त कार्बन हो नि त होइन। अल्केन, अल्किन र अल्काइन भनेको के हो त? हाइड्रोकार्बन हो होइन। हाइड्रोजन र कार्बन छ भने मात्रै कि त त्यो अल्काइन, अल्किन र अल्केन हुन पाउँछ। यहाँ त कार्बन मात्रै छ अनि यो त अल्काइन त हुँदै यत्तिकै पनि हुँदै होइन नि यो अल्काइन त होइन। अल्काइन हुनुको लागि के हुनु पऱ्यो? कार्बन हुनु पऱ्यो, हाइड्रोजन हुनु पऱ्यो। कार्बनमा कतिवटा भ्यालेन्सी हुनु पऱ्यो? चारवटा हुनु पऱ्यो। हाइड्रोजनमा कतिवटा हुनु पऱ्यो? एउटा हुनु पऱ्यो। तर यहाँ त कार्बन मात्रै छ क्या। अनि अल्किनको यो फर्मुलामा when n is equal to 1 हाल्यो भने यो त 1 कार्बन मात्रै छ भने यो त अल्काइन नै होइन नि है। यसमा पनि n is equal to 1 के भयो? फेल खायो। अब when n is equal to 2 गरौँ, when n is equal to 2 गर्दाखेरि के आउँछ त हाम्रो? ल C2 भयो अनि 2 इन्टु 2 माइनस 2 गर्दा C2H2 आयो। 4 माइनस 2 गर्दा 2 आउँछ। अब यसको स्ट्रक्चर बनाएर हेरौँ त, कार्बन कतिवटा? दुईवटा छ। यो के हो? अल्काइन हो। अल्काइन छ भने कार्बन र कार्बनको बिचमा कतिवटा बोन्ड? तिनवटा बोन्ड हुनु पर्यो। अनि त्यही छ होइन। अल्किन छ भने दुईवटा, अल्किन छ भने एउटा, दुईवटा हाइड्रोजन छ। म यता हाइड्रोजन लेख्छु र यता हाइड्रोजन लेख्छु। अब चेक गर्ने यो स्ट्रक्चर करेक्ट हो कि होइन भन्दा कार्बनमा चारवटा बोन्ड छ, चारवटा बोन्ड बनाएको छ कार्बनले भन्दा छ। यताको कार्बनले पनि चारवटा बोन्ड बनाएको छ भन्दा छ। हाइड्रोजनले एउटा बनाएको छ, छ। यताको हाइड्रोजनले एउटा बनाएको छ भन्दा छ। अनि यो कम्पाउन्ड के हुन्छ? यो अर्ग्यानिक कम्पाउन्ड एक्जिस्ट हुन्छ, एक्जिस्ट गर्छ। र यसको नाम के हुन्छ? दुईवटा कार्बन छ भने इथ होइन, अल्काइन हो नि त। अल्काइन छ भने हामी सफिक्स के राख्छौँ? YNE wine राख्छौँ। यसको नाम के हो त? इथाइन हो है त। Ethene, ethyne, ethane, ethene, ethyne. त्यसै गरी अब n is equal to 3 हामीले गर्न खोज्यौँ भने के बन्ला त? CnH2n - 2 हो यसको फर्मुला। C3 अनि H 2 into 3 6, 6 minus 2 गर्दा C3H कति भयो? 4 भयो। C3H4। अब बनाइदिने स्ट्रक्चर C C तिनवटा कार्बन होइन, एउटामा ट्रिपल बोन्ड। ल अब हाइड्रोजन भरिदिने, यहाँ एच, यहाँ एच हालेपछि कार्बनको चारवटा भ्यालेन्सी सेटिस्फाई भयो। यहाँ यता तिनवटा, यता एउटा, चारवटा भयो। यता चारवटा छ अलरेडी, कार्बनको तिनवटा अनि यो एउटा बोन्डले गर्दा चारवटा बोन्ड ठिक छ। यता एउटा एच एच, ल ठिक छ यो स्ट्रक्चर भन्दा ठिकै छ है, किनभने हाइड्रोजनले एउटा बोन्ड बनाउने हो, कार्बनले चारवटा बोन्ड बनाउने हो। यो भयो हाम्रो, यसको नाम के हुन्छ अब? तिनवटा छ भने प्रोप होइन, तिनवटा कार्बन छ भने प्रोप, अल्काइन हो, त्यही भएर वाइएनई वाइन लेखिदिने, प्रोपाइन हो यसको नाम है त। ल यहाँसम्म सकिन्छ। जस्ट जेनरल कुरा हो है यो चाहिँ, कसरी यसलाई n equal to 1 suppose गर्दा के हुन्छ, 2 सपोज गर्दा के हुन्छ, 3 सपोज गर्दा के हुन्छ, कुन चाहिँ एक्जिस्ट गर्दैन भन्ने कुरा चाहिँ यसरी डिटरमाइन गर्ने हो। ल अब जाउँ नेक्स्ट स्लाइडमा है। ल अब यसको नाम के हुन्छ त? ल अहिलेसम्म हामीले पढ्यौँ अल्केन, अल्किन र अल्काइनको, यसको नाम के हुन्छ त? एकचोटि सबैजनाले पज गरेर ट्राई गरेर त, अनि करेक्ट हुन्छ कि इनकरेक्ट हुन्छ त्यसपछि हामी कुरा गर्छौँ है त। ल ल होप गऱ्यो होला है, अब म पनि गर्छु अनि चेक गरौँ करेक्ट छ कि छैन भन्ने कुरा। ल फर्स्टमा चाहिँ हाम्रो काम के हुन्छ त? फर्स्टमा चाहिँ लङ्गेस्ट चेन सेलेक्ट गर्ने हो। फर्स्टमा जुनको पनि नोमेनक्लेचर गर्नु पऱ्यो भने लङ्गेस्ट चेन सेलेक्ट गर्नुपर्ने। अघि पनि हामीले गर्न चाहिँ लङ्गेस्ट चेनै सेलेक्ट गरेको हो क्या। लङ्गेस्ट चेन कतिवटा छ? दुईवटा छ नि त। यहाँ कतिवटा छ? तिनवटा छ लङ्गेस्ट चेन। लङ्गेस्ट चेन सेलेक्ट गरेरै गरेको हो, तर सिम्पल कुरामा चाहिँ त्यो अलिकति फरक पर्दैन त्यसले, त्यही भएर लङ्गेस्ट चेन सेलेक्ट गर्नुपर्छ भनेर मैले अघि भनिनँ, तर गर्न चाहिँ यहाँ पनि लङ्गेस्ट चेन सेलेक्ट गरेर नै नेम गरेको हो। ल अब यहाँ पनि लङ्गेस्ट चेन सेलेक्ट गर्नु पऱ्यो सुरुमा, फर्स्टमा, फर्स्ट काम। ल लङ्गेस्ट चेन के छ भन्दा यो छ होइन, यसलाई 1 नम्बर दिउँ, 1 2 3 4, लङ्गेस्ट चेन यही छ, लङ्गेस्ट चेन यो छ हाम्रो। लङ्गेस्ट चेन यो भइसके पछाडि अब नेक्स्ट काम के हो त भन्दा कताबाट कता नम्बरिङ गर्ने त, त्यही कुरा है, पहिले पढेकै जसरी गरी पढ्ने हो। नम्बरिङ कताबाट कता गर्ने, लेफ्ट टु राइट गर्ने कि राइट टु लेफ्ट गर्ने त भन्दा हेरौँ है त। ल लेफ्ट टु राइट गर्दा सुरुमा अनि अर्को राइट टु लेफ्ट गर्दा। ल लेफ्ट टु राइट गर्दाखेरि, लेफ्ट टु राइट भनेको यसरी होइन, देब्रेदेखि दाहिने यसरी left to right. Left to right गर्दाखेरि अब हिजोको केसमा चाहिँ अस्तिको लेक्चरमा चाहिँ सब्सटिट्युएन्टको पोजिसन हेरिन्थ्यो, सब्सटिट्युएन्टको पोजिसन चाहिँ लिस्टमा हुनुपर्थ्यो, तर मल्टिपल बोन्ड छ भने मल्टिपल बोन्डको पोजिसन चाहिँ लिस्टमा हुनुपर्यो है त। I repeat, योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले के गरेको थियौँ, यसरी लेफ्ट टु राइट र राइट टु लेफ्ट गरेर सब्सटिट्युएन्टको पोजिसन हेरेको थियौँ। सब्सटिट्युएन्टको पोजिसन जताबाट लिस्ट हुन्छ त्यतैबाट नम्बरिङ गरिन्थ्यो। अब मल्टिपल बोन्डको केसमा चाहिँ के गर्ने भन्दा हेर्ने, जतातिरबाट मल्टिपल बोन्डको पोजिसन लिस्टमा आउँछ त्यतैतिरबाट हामीले के गर्नु पर्यो, नम्बरिङ गर्नु पर्यो है त। मैले मल्टिपल बोन्ड भनेको छु है, डबल र ट्रिपल भन्दा तोकेको छुइनँ। मल्टिपल बोन्ड भनेपछि डबल र ट्रिपल जे पनि हुन पायो, जुनसुकै पनि हुन पायो, तर त्यो चाहिँ लिस्टमा हुनु पर्यो है त। ल डबल ट्रिपल मैले भनेको छैन, जस्ट सिम्पली मल्टिपल बोन्ड भनेको छु। डबल पनि हुन पायो, ट्रिपल पनि हुन पायो, तर लिस्टमा चाहिँ हुनु पर्यो। ल लेफ्ट टु राइट गर्दाखेरि मल्टिपल बोन्डको पोजिसन चाहिँ कुन कुन कार्बनमा छ त? एउटा टूमा छ होइन, यो कार्बनसँग यो डबल बोन्ड छ, अर्को यो कार्बनसँग पनि डबल बोन्ड छ। 2, 3 पोजिसनमा चाहिँ हाम्रो डबल बोन्ड रहेछ, यानि कि मल्टिपल बोन्ड रहेछ। अब राइट टु लेफ्ट यसरी गर्दाखेरि के देखियो त? राइट टु लेफ्ट गरियो भने कुन कुन पोजिसनमा मल्टिपल बोन्ड देखियो अथवा कुन कुन पोजिसनमा डबल बोन्ड देखियो त भन्दा एउटा टूमा देखियो, यसरी आउँदा पनि यो कार्बन डबल बोन्ड छ, टूमा देखियो। अर्को कुनमा देखियो त? छेउमा अर्को थ्रीमा पनि डबल बोन्ड छ, यो कार्बनमा पनि डबल बोन्ड छ। 2, 3 र 2, 3 पोजिसनमा डबल बोन्ड देखियो, डबल बोन्ड यानि कि मल्टिपल बोन्ड देखियो। अनि अब नम्बरिङ कताबाट कता गर्ने भन्दा जताबाट पनि गर्न पाइयो। किन पाइयो भन्दा यो पनि 2 नै पोजिसनमा छ होइन, यो पनि 2 नै पोजिसनमा छ, यो पनि 2 नै पोजिसनमा छ। 2 2 कमन छ भने अर्कोलाई हेर्ने, अर्को यहाँ 3 छ, यहाँ पनि 3 नै छ, भनेपछि हामीले लेफ्ट टु राइट काउन्ट गर्दा पनि भयो, राइट टु लेफ्ट गर्दा पनि भयो है त। यहाँसम्म बुझिन्छ? बुझिन्छ। ल लेफ्ट टु राइट गरौँ। लेफ्ट टु राइट गर्दाखेरि सुरुमा त हाम्रो रुल त त्यही हो नि त होइन। रुल के हो भन्दा prefix plus word root, rule जहाँ पनि त्यही हो है त, prefix plus word root plus suffix. ल अब यहाँ प्रिफिक्स के छ त?
प्रिफिक्स भनेको मेन ब्रान्चिङमा अरू के टाँसिएको छ त, कुन सब्स्टिट्युएन्ट छ त? सब्स्टिट्युएन्ट छ भन्दा छैन, टाँसेको यो त चेनमा मात्र, सुइया चेन मात्रै छ नि त, अरू केही टाँसिएको छैन, यसमा प्रिफिक्स छैन। अर्को के छ त? वर्ड रुट छ भन्दा वर्ड रुट त हुनै पर्यो नि, नभए त कसरी काम बन्छ त? वर्ड रुट भनेको यसको लागि के हुन्छ? लङ्गेस्ट चेनमा कतिवटा कार्बन? चारवटा कार्बन। चारवटा कार्बन छ भने के लेख्नु पर्यो? ब्युट लेख्नु पर्यो, ब्युट लेख्नु पर्यो। त्यस पछाडि सफिक्स, सफिक्स के लाग्छ यसमा? इएनई इन लाग्छ, ब्युटिन। तर ब्युटिन त ब्युटिन, तर त्यो डबल बोन्डको पोजिसन कुनमा छ त? डबल बोन्डको पोजिसन कुनमा छ त्यो पनि लेख्नुपर्छ क्या हामीले। जस्तै ब्युट होइन, ब्युट अनि डबल बोन्डको पोजिसन चाहिँ कुन कार्बनमा छ त भन्दा यो 2 सेकेन्ड कार्बनमा छ नि त होइन। यसरी नम्बरिङ गर्दा अथवा यसरी नम्बरिङ गर्दा कुन पोजिसनमा चाहिँ फर्स्टमा डबल बोन्ड कुन पोजिसनमा देखियो? देखिन त 2मा पनि देखिएको छ, 3मा पनि देखिएको छ, तर सुरुमा कुन देखिन्छ त हो त्यही पोजिसन हामी लेख्छौँ है त। अब यहाँ हेर्दा त ब्युट 2मा पनि डबल बोन्ड देखिएको छ होइन, यो लेफ्ट टु राइट गर्छौँ, यसरी गर्दैछौँ, यो 2मा पनि डबल बोन्ड देखिएको छ होइन, यो डबल बोन्ड, अनि यो थर्ड कार्बनमा पनि त डबल बोन्ड देखिएको छ नि त होइन, दुइटै कार्बनमा डबल बोन्ड छ। तर हामीले लेख्दाखेरि चाहिँ के लेख्छौँ भन्दा जुन चाहिँ सुरुमा आउँछ नि, 2 र 3मा सुरुमा के आउँछ? 2 आउँछ, हो त्यो 2को पोजिसन चाहिँ हामी के लेख्छौँ? नोमेनक्लेचर गर्दा लेख्छौँ है त। भनेपछि यसको नाम के हुने भयो? ब्युट 2 इएनई इन हुने भयो है त। बुझिन्छ यहाँसम्म? बुझिन्छ। ब्युट 2 इएनई। अल्फाबेट र नम्बरको बिचमा ड्यास अथवा नम्बर र अल्फाबेटको बिचमा ड्यास दिनु पर्यो। यहाँसम्म बुझिन्छ? ल बुझिन्छ। नेक्स्टमा जाउँ। ल यसको गरौँ त। अब पज गरेर सबैजनाले ट्राई गर त। ल अनि म गर्छु। ल होप गऱ्यो होला है। अब चेक गरौँ ल, राइट भयो कि रङ भयो। फर्स्टमा चाहिँ हाम्रो काम के हुन्छ भन्दा जहिले पनि chain selection, longest chain select गर्ने। लङ्गेस्ट चेन यसरी देखिरहेको छ, लङ्गेस्ट चेन देखिरहेको छ। लङ्गेस्ट चेन देखेपछि यसलाई अब नम्बरिङ गर्ने, 1 2 3 4 5। सुरुमा चाहिँ यसरी नम्बरिङ दिने है त। पछि पछि अब धेरै प्र्याक्टिस भएपछि चाहिँ हेर्न बित्तिकै थाहा भइहाल्छ क्या कताबाट कता गर्ने भन्ने कुरा। जस्तै म अहिले राइटदेखि लेफ्टतिर गर्ने यत्तिकै थाहा भइहाल्छ क्या होइन, तर अहिलेलाई बुझ्नलाई चाहिँ एकदम बिस्तारै जानु पऱ्यो नि त होइन। ल 1 2 3 4 5 यसरी गर्न पायो। अर्को पोसिबिलिटी के छ त? यसरी पनि गर्न पाइयो, 1 2 3 4 5। लङ्गेस्ट चेन यो भयो। अब कताबाट कता गर्ने त भन्दा लोएस्ट लोकेन्ट रुलले हामीलाई भन्छ। Lowest locant rule, lowest locant rule कुन हो? अब कसरी गर्ने, कसरी पत्ता लगाउने? एउटा लेफ्ट टु राइट छ, अर्को राइट टु लेफ्ट छ। लेफ्ट टु राइट भनेको देब्रेदेखि यसरी दाहिने जाँदै गर्दा, देब्रेदेखि दाहिने जाँदै गर्दा कुन पोजिसनमा चाहिँ डबल बोन्ड छ त, कुन पोजिसनमा मल्टिपल बोन्ड छ? यहाँ मल्टिपल बोन्ड भनेको के छ? डबल छ। तर मल्टिपल बोन्डले चाहिँ केलाई जनाउँछ अरे? डबललाई पनि जनाउँछ, ट्रिपललाई पनि जनाउँछ है त। ल मल्टिपल बोन्डको पोजिसन चाहिँ लिस्टमा हुनु पर्यो। लेफ्ट टु राइट जाँदै गर्दा एउटा 3मा छ, अर्को 4 पोजिसनमा छ होइन, 3 र 4 पोजिसनमा छ डबल बोन्ड होइन। यो कार्बनमा पनि डबल बोन्ड, यो कार्बनमा पनि डबल बोन्ड। त्यसै गरी राइट टु लेफ्ट आउँदाखेरि यसरी आयौँ भने चाहिँ कुन कुन पोजिसनमा देखियो त? 2 पोजिसनमा देखियो होइन। यो 2 पोजिसनमा डबल बोन्ड छ, अनि अर्को यो थर्ड पोजिसनमा पनि डबल बोन्ड छ। माथि 2, 4, मुनि सरी माथि 3, 4 र मुनि 2, 3। भनेपछि अब कताबाट कता काउन्ट गर्नु पर्यो त? यहाँ 3मा आइरहेको छ, यहाँ 2मा आइरहेको छ होइन। हाम्रो मल्टिपल बोन्डको पोजिसन चाहिँ कुनमा हुनु पर्यो? लिस्टमा हुनु पर्यो। लिस्ट चाहिँ कताबाट कता आएको छ भन्दा राइट टु लेफ्ट गर्दा आएको छ नि त। किन भन्दा राइट टु लेफ्ट गर्दा चाहिँ 2 नै पोजिसनमा आयो, तर लेफ्ट टु राइट गर्ने हो भने त थर्डमा मात्रै आएको छ। हामीले लिस्ट हेर्ने हो, लिस्ट चाहिँ कताबाट कता गर्दा आएको छ? लिस्ट चाहिँ राइट टु लेफ्टबाट गर्दा आएको छ। Numbering should be done from right to left, मतलब यसरी गर्नु पर्यो नम्बरिङ, यसरी गर्नु पर्यो। यहाँ प्रिफिक्स केही छ भन्दा छैन होइन, सब्स्टिट्युएन्ट केही छैन। सब्स्टिट्युएन्ट छैन भने नेक्स्ट हामीले हेर्ने भनेको के हो त? वर्ड रुट हो होइन। वर्ड रुटमा लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 5वटा कार्बन हो नि। 5वटा कार्बनको लागि के लेख्छौँ? पेन्ट लेख्छौँ, पेन्ट। त्यस पछाडि मल्टिपल बोन्डको पोजिसन कुन कार्बनमा छ त त्यो लेख्छौँ। मल्टिपल बोन्डको पोजिसन कुन कार्बनमा छ, कुन कार्बनमा छ हेर त, यता राइट टु लेफ्ट यसरी गर्दा 2मा छ नि त होइन, 2मा छ, अर्को 3मा पनि छ, तर हामीले लिस्ट चाहिँ लेख्ने हो नि त होइन। पेन्ट 2 डबल बोन्ड छ भने अल्किन हो, अल्किन हो भने के लेख्ने? इएनई इन लेख्ने। पेन्ट 2 इन हुन्छ यसको नाम है त। ल।
नेक्स्टमा जाउँ है त, सजिलो छ है एकदम। अब यसरी नै गर्दै जाने हो, बिचमा केही भयो भने भनिदिइहाल्छु म। ल अब अर्को छ, यो तिनवटा बोन्ड देखियो, यो पनि ट्राई गर त सबैजनाले। ल फर्स्टमा त त्यही हो हाम्रो काम, के गर्ने? लङ्गेस्ट चेन सिलेक्सन गर्ने। लङ्गेस्ट चेन भनेको के छ त? यो छ होइन, तिनवटा कार्बन छ, तिनवटा कार्बन। अब नम्बरिङ कताबाट कता गर्ने भन्दा मल्टिपल बोन्डको पोजिसन चाहिँ लिस्टमा हुनु पर्यो। लेफ्ट टु राइट नम्बरिङ र राइट टु लेफ्ट गर्दा, लेफ्ट टु राइट यसरी गर्दाखेरि मल्टिपल बोन्डको पोजिसन कहाँ छ त? ल यहाँ 1 2 3 भने अनि यता 1 2 3। लेफ्ट टु राइट गर्दाखेरि कुन पोजिसनमा छ? एउटा 2 पोजिसनमा छ अनि अर्को 3 पोजिसनमा छ होइन। यो टू पोजिसनमा पनि तिनटैवटा बोन्ड छ अनि यो थर्ड पोजिसनमा पनि तिनटै बोन्ड छ नि त होइन। त्यही भएर 2, 3 पोजिसनमा लेखेको है। अब 3 चाहिँ नलेख्दा पनि हुन्छ क्या, किन भन्दा 2 आएपछि त 3को त अस्तित्वै भएन नि त होइन। 2 त लिस्टमा आइसक्यो, लिस्टमा आइसक्यो भने 3 किन लेख्ने? तर अहिलेको लागि चाहिँ लेखिरहँ है त, पछि पछि छोडिदिँदा हुन्छ। ल राइट टु लेफ्ट गर्दाखेरि चाहिँ कुन कुन पोजिसनमा मल्टिपल बोन्ड छ? एउटा 1 पोजिसनमा छ होइन, 1मा छ, अर्को 2मा छ, 1 र 2 छ। अनि नम्बरिङ कताबाट कता गर्नु पऱ्यो हामीले? यहाँ 2मा आएको छ, यहाँ 1मा आएको छ भने लिस्ट कुनमा आएको छ? राइट टु लेफ्ट गर्दाखेरि लिस्टमा आइरहेको छ, list position right to left गर्दाखेरि आएको छ भने numbering should be done from right to left. Right to left यसरी नम्बरिङ गर्नु पऱ्यो। नम्बरिङ गरियो। त्यस पछाडि के गर्ने? नोमेनक्लेचरको रुल लगाउने। रुलले के भन्छ भन्दा prefix plus word root plus suffix होइन। सफिक्स दुईवटा प्राइमेरी सेकेन्डरी हुन्छ, त्यो फङ्सनल ग्रुपको बारेमा पढ्नै बाँकी छ, त्यो हामी पढ्छौँ। अहिलेलाई के बुझ्ने? Prefix plus word root plus suffix. Prefix भनेको के हो भन्दा सब्सटिट्युएन्ट हो। यहाँ सब्सटिट्युएन्ट केही छ? केही छैन, केही पनि माथि झुन्डेको छैन। डाइरेक्ट के लेख्ने त? अब वर्ड रुट लेख्ने। वर्ड रुट भनेको के हो त? लङ्गेस्ट चेनमा कतिवटा कार्बन? तिनवटा कार्बन। तिनवटा कार्बन छ भने के लेख्छौँ हामी? प्रोप लेख्छौँ, प्रोप लेख्छौँ। प्रोप यसरी लेखियो। अब मल्टिपल बोन्डको पोजिसन कतिमा छ? ल 1मा छ होइन, 1 2मा पनि छ, तर 2लाई चाहिँ हामी लेख्दैनौँ, किन भन्दा 1 त लिस्टमा आइसक्यो नि त, अर्को किन लेख्नु? प्रोप 1 वाइएनई यसरी लेख्नु है त। प्रोप 1 वाइएनई। यदि 1 छ भने नि, 1 छ भने चाहिँ यसलाई प्रोपाइन मात्रै लेख्दा पनि पाइयो क्या, प्रोपाइन मात्रै लेख्न पाइयो, अथवा 1 प्रोपाइन मात्रै लेख्न पनि पाइयो। यदि 1 छ भने है, 2 छ भने चाहिँ त्यस्तो गर्न पाइएन। 2 छ भने पनि पाइयो, 2 प्रोपाइन लेख्न पाइयो, अथवा प्रोप 2 वाइएनई लेख्न पाइयो। यो चाहिँ प्रोप 1 वाइएनई भनेको प्रोपाइन पनि हो अनि 1 प्रोपाइन पनि लेख्न पाइन्छ है त। ल यसरी गर्नु पर्यो हामीले। अब नेक्स्टमा जाउँ। ल नेक्स्टमा हेरौँ त। ल त्यसै गरी ट्राई गरेर त सबैजनाले यो पनि मुनि अनि युट्युबमा कमेन्ट गर्दा हुन्छ है के हो एन्सर भनेर। यो 1 2 3 4 लङ्गेस्ट चेन यो भयो होइन। मैले लेफ्ट टु राइट नम्बरिङ गर्दाखेरि यो देखियो, अनि राइट टु लेफ्ट गर्दाखेरि 1 2 3 4 भयो, यो भयो राइट टु लेफ्ट गर्दा। लेफ्ट टु राइट गर्दाखेरि मल्टिपल बोन्ड कुन कुनमा छ त? मल्टिपल बोन्डको पोजिसन कुन कुन कार्बनमा छ लेफ्ट टु राइट गर्दा? यसरी गर्दाखेरि एउटा 2मा छ, अर्को एउटा 3मा छ, अर्को 4मा छ, 3, 4। राइट टु लेफ्ट गर्दाखेरि मल्टिपल बोन्डको पोजिसन कुन कुनमा छ? मल्टिपल बोन्ड भनेको के अरे? डबल पनि हुन पायो, ट्रिपल पनि हुन पायो, एकैचोटि भन्दाखेरि चाहिँ multiple bond. Right to left यसरी गर्दा चाहिँ मल्टिपल बोन्डको पोजिसन कहाँ कहाँ छ? 1मा छ, अर्को 2मा छ हो। भने हामीले नम्बरिङ कताबाट कता गर्नु पऱ्यो? राइटबाट लेफ्टमा गर्नु पऱ्यो है त। यहाँ 3 छ, यहाँ 1 छ, लिस्ट त यसमा रहेछ नि त, जतातिरबाट लिस्ट आउँछ त्यतैतिरबाट हामीले नम्बरिङ गर्नु पऱ्यो। ल त्यस्तो हो भने यसको नाम के होला त? यसको नाम के होला? चारवटा कार्बन छ, चारवटा कार्बन छ भने के लेख्ने? ब्युट लेख्ने, ब्युट होइन, मिथ प्रो ब्युट। अनि कुन पोजिसनमा चाहिँ ट्रिपल हुन्छ भन्दा 1 पोजिसनमा छ होइन। यताबाट नम्बरिङ गर्नुपर्ने हामीलाई थाहा छ, 1 र 2मा छ, लिस्ट छान्दाखेरि हामी 1 छान्छौँ, ब्युट अनि के भयो त? 1 वाइएनई भयो। अथवा यसलाई 1 ब्युटाइन लेख्न पनि पाइयो, अथवा के पनि लेख्न पाइयो? ब्युटाइन मात्रै लेख्न पनि पाइयो, 1 छ भने है त। ब्युटाइन, ब्युट 1 वाइएनई अथवा 1 ब्युटाइन जे पनि लेख्न पाइन्छ है त। ल अब यसमा हेरौँ त, यसमा कसरी गर्ने यो क्वेसनलाई। यसमा पनि त्यही हो कुरा है त।
नम्बरिङ कताबाट कता गर्ने भन्दा दुईवटा पोसिबिलिटी छ, 1 2 3 4 अनि यता 1 2 3 4 यस्तो छ। यस्तो छ भने अब हेर्ने लेफ्ट टु राइट अनि right to left. Left to right numbering गर्यो भने मल्टिपल बोन्डको पोजिसन कहाँ कहाँ छ? एउटा टूमा छ, अर्को कहाँ छ, अर्को थ्रीमा छ हो। राइट टु लेफ्ट गर्दा कहाँ छ? राइट टु लेफ्ट गर्दा एउटा टूमा छ, अर्को थ्रीमा छ। 2, 3 2, 3 होइन, त्यही हो नि होइन। टूमा छ, थ्रीमा छ। यताबाट गर्दा पनि एउटा टूमा छ, अर्को थ्रीमा छ। अनि अब हेर्ने भनेको के हेर्ने भने यो हेर्ने, यहाँ पनि टू, यहाँ पनि टू, यहाँ पनि थ्री, यहाँ पनि थ्री, सबै सेम छ। सेम छ भने जताबाट पनि गर्दा भयो। लेफ्ट टु राइट पनि गर्न पाइयो, अर्को राइट टु लेफ्ट पनि गर्न पाइयो। अब एउटा छानेर गर्ने है त, जुन गर्दा पनि भयो। ल लेफ्ट टु राइट नै छानौँ। लेफ्ट टु राइट नम्बरिङ गऱ्यौँ हामीले, ल 1 2 3 4, यसलाई हामीले ल ठिक छ भनेर मान्यौँ। त्यस पछाडि के गर्ने, नेमिङ गर्दाखेरि रुल फलो गर्ने जहिले पनि, prefix plus word root plus suffix. Prefix यसमा छैन भने फर्स्टमा के लेख्ने, वर्ड रुट लेख्ने। वर्ड रुट भनेको के? वर्ड रुटले के जनाउँछ? मेन चेनमा कतिवटा कार्बन छ भनेर जनाउँछ। मेन चेनमा कतिवटा कार्बन छ? चारवटा कार्बन। चारवटा कार्बनको लागि हामी के लेख्ने? ब्युट लेख्ने, ब्युट। अनि कुन पोजिसनमा ट्रिपल बोन्ड छ भन्दा टू पोजिसनमा छ। टूमा पनि छ, थ्रीमा पनि छ, तर लेख्दाखेरि हामी के लेख्छौँ? लिस्टको हेर्छौँ है त, टू लेख्छौँ, ब्युट टू वाइएनए, अथवा यसलाई के पनि लेख्न पाइयो, टू ब्युटाइन भनेर लेख्न पनि पाइयो है त, टू ब्युटाइन। यसमा के पनि लेख्न पाइयो? यसमा वान ब्युटाइन लेख्न पनि पाइयो, अर्को सिम्पली ब्युटाइन मात्रै भन्दा पनि पाइयो। ल यसमा चाहिँ टू ब्युटाइन अथवा ब्युट टू वाइएन सकिन्छ गर्न? सकिन्छ है त। ल अब नेक्स्टमा जाउँ। ल अब यस्तो खालको केस छ अर्को नेक्स्ट। ल पज गरेर ट्राई गरेर सबैजनाले यो। अब यहाँ के देखियो त भन्दा डबल बोन्ड देखियो। डबल बोन्ड भनेको कस्तो भन्दा मल्टिपल बोन्ड हो, हो नि, मल्टिपल बोन्ड हो। मल्टिपल बोन्ड देखेपछि के गर्ने त? नोमेनक्लेचर गर्नुपर्ने छ हो। नोमेनक्लेचर गर्दा फर्स्ट प्रायोरिटी के हो? अब यो म बोलेको कुरा पनि यदि लेख्नुपर्छ भने लेख है, लेख्दै जाऊ है, सबै लेख्न गाह्रो हुन्छ नि त होइन। नेपालीमा बोलेको कुरा पनि मिलाएर त्यहाँ नोटमा लेख्न सकिन्छ है। नेपालीमै लेख, इङ्ग्लिसमै लेख, तिमीलाई जे सजिलो हुन्छ त्यही गर्दा हुन्छ है। ल म के भन्दै थिएँ भन्दाखेरि नि, नोमेनक्लेचर गर्दा सुरुमा के गर्ने? लङ्गेस्ट चेन सिलेक्ट गर्ने, त्यो हामीलाई थाहा छ हो। अब मल्टिपल बोन्डको केस आयो भने चाहिँ लङ्गेस्ट चेन त सिलेक्ट गर्ने लङ्गेस्ट चेन सिलेक्ट गर्ने, तर मल्टिपल बोन्ड छ भने त्यो मल्टिपल बोन्डलाई चाहिँ हामीले त्यो लङ्गेस्ट चेनमा इन्क्लुड गर्नै पर्छ क्या, बुझ्यौ? Multiple bond should be included in the main chain, यो कुरा ख्याल गर्नु पर्यो। ल ल अलिकति थोरै लेखिदिन्छु ल, अब मिलाएर आफैले लेख्दा पनि हुन्छ यो कुरालाई। Multiple bond must be included in main chain. Main चेनमा चाहिँ इन्क्लुड गर्नु पर्यो अनि लङ्गेस्ट हेर्ने हो क्या हामीले। जस्तै यो एक्जाम्पललाई हेरौँ, यो यसको नोमेनक्लेचर गर्नु पऱ्यो भने फर्स्टमा के गर्ने? फर्स्टमा त लङ्गेस्ट चेन सिलेक्ट गर्ने। अब लङ्गेस्ट चेन कुन हुन्छ त भन्ने कुरा हो क्या यहाँ। ल यहाँ दुईवटा छ होइन। अब यसलाई ब्रेकडाउन गरेर लेख्दाखेरि C2H5लाई के लेख्न पाइन्छ त भन्दा CH3 CH2 लेख्न पाइन्छ, C double bond CH2 अनि CH2 छ अनि CH3 छ, यति कुरा छ हो, यति कुरा छ। यति कुरा छ भने अब के गर्ने त हेर, लङ्गेस्ट चेन त सिलेक्ट गर्ने, तर त लङ्गेस्ट चेनमा चाहिँ डबल बोन्ड इन्क्लुड हुनु पर्यो क्या। जुन यहाँ डबल बोन्ड देखिरहेको छ नि, यो चाहिँ हुनैपर्छ क्या है त। भएन भने के हुन्छ त भन्दा भएन भने हामीले गरेको मिस्टेक हुन्छ है त, रुलले नै त्यही भन्छ। अब यत्तिकै हेर्दा चाहिँ लङ्गेस्ट चेन चाहिँ यो जस्तो देखिन्छ नि त होइन, पाँचवटा छ यसमा, पाँचवटा कार्बन छ, यो लङ्गेस्ट चेन हो जस्तो देखिन्छ। तर डबल बोन्ड छ भने चाहिँ के गर्नु पर्यो? डबल बोन्डलाई इन्क्लुड गर्नु पर्यो क्या हो। त डबल बोन्डलाई इन्क्लुड गरिसकेपछि चाहिँ कुन चाहिँ लङ्गेस्ट बन्छ त हो, त्यो चाहिँ हामीले सेलेक्सन गर्नु पर्यो है त। बुझिन्छ भने यो मेन यो लङ्गेस्ट चेन सिलेक्ट गर्ने हो रहेछ त, होइन रहेछ। किन यो गर्दा डबल बोन्ड त आएन नि त, डबल बोन्ड त आएन, डबल बोन्ड त आउनु पर्यो, त्यही भएर यो चाहिँ हुँदैन। अर्को के चाहिँ हुन्छ भन्दा अब यो डबल बोन्ड इन्क्लुड गराएर लङ्गेस्ट बनाउने कसरी बनाउन सकिन्छ? यसरी बनाउन सकियो, यो लङ्गेस्ट चेन होला त? पक्कै पनि यही होला, अथवा यस्तो पनि हुन पायो होइन। कुरा सेम हो, किन यहाँ पनि CH3 CH2 छ, यहाँ पनि CH3 CH2 छ, कुरा एउटै हो, एउटै हो नि होइन र? हो नि होइन। 1 2 3 4, यता पनि 1 2 3 4, जसरी गर्दा पनि कुरा एउटै हो। मैले त्यो लिएँ। अब त्यो लिइसके पछाडि अब के गर्ने? अब चाहिँ पहिलेकै जस्तो गर्ने है त, पहिलेकै जस्तो गर्ने, नम्बरिङ गर्ने। नम्बरिङ कताबाट कता गर्नु पर्यो यसमा? ल यसलाई म लङ्गेस्ट चेन यो भयो 1 2 3 4, यसरी गर्न पाइयो एउटा। अर्को कसरी पाउन सकियो? 1 2 3, यसलाई 4 दिउँ है त, 4 दिउँ। अब कुन गर्ने त? यो सेतोवाला गर्ने कि पिङ्कवाला गर्ने? सेतोवाला गर्ने कि पिङ्कवाला गर्ने? अन्त लोएस्ट पोजिसन कुनमा छ त? लोएस्ट पोजिसन त यहाँ छ, यहाँ त 1मै आएको छ होइन, यहाँ 1मै आएको छ, सेतोवाला 1मै आएको छ। पिङ्कवाला कतिमा आएको छ? 3मा छ, 3मा छ अनि 4मा छ। अनि कताबाट कता गर्नु पऱ्यो? यसरी गर्नु पऱ्यो। ल एउटा के छ त भन्दा एउटा टप राइट, अर्को के छ? एउटा लेफ्ट, लेफ्ट अनि बटम छ। टप राइटमा हेऱ्यौँ भने कुन कुन पोजिसनमा चाहिँ मल्टिपल बोन्ड छ त? र 1 पोजिसनमा छ होइन, 1, अनि अर्को 2 पोजिसनमा छ, छ, छ। अब लेफ्ट बटम भनेको यसरी लेफ्ट आयो, यसरी यसरी लेफ्टतिर आयो अनि बटम आयो। कुन कुन पोजिसनमा छ? एउटा 2मा छ अनि अर्को 3मा छ है त, 2मा छ अनि अर्को 3मा छ। ल भने अब नम्बरिङ कताबाट कता गर्ने? अब यो चाहिँ भन त ल सबैजनाले नम्बरिङ कताबाट कता गर्ने? यो करेक्ट हो कि बी करेक्ट हो? फर्स्टको करेक्ट हो कि सेकेन्डको करेक्ट हो? हामीले गरेको यो करेक्ट हो, किन भन्दा टप राइट, टप राइट यसरी गर्दाखेरि त 1 पोजिसनमै डबल बोन्ड आएको छ नि त होइन, 1 पोजिसनमै डबल बोन्ड आएको छ भने यतैबाट गर्नु पऱ्यो। यसरी गर्ने हो भने यहाँ हेर, अब 2 पोजिसनमा के टाँसिएको छ? 1 2 होइन, 2 पोजिसनमा के टाँसिएको छ? इथाइल टाँसिएको छ हो। यहाँ चाहिँ के छ? यहाँ त सब्सटिट्युएन्ट पनि छ क्या, यहाँ के छ? सब्सटिट्युएन्ट पनि छ। ल भनेपछि हाम्रो अब फर्मुला के हुन्छ त? Prefix plus word root plus suffix. प्रिफिक्समा के छ हेर, इथाइल छ होइन, CH3 CH2 भनेको इथाइल हो। इथाइल कुन पोजिसनमा छ? 2 पोजिसनमा छ भने 2 इथाइल भयो। वर्ड रुट भनेको मेन चेनमा कतिवटा कार्बन? मेन चेनमा 4वटा कार्बन, ब्युट। सफिक्स के गर्ने? सफिक्स भनेको सिङ्गल हो कि डबल हो कि ट्रिपल हो भन्दा डबल हो होइन, डबल बोन्ड। डबल बोन्ड छ भने इएनई इन राखिदिने। त्यो डबल बोन्डको पोजिसन चाहिँ कुन कार्बनमा छ? 1 कार्बनमा छ, 1 र 2मा छ, लिस्ट हेर्ने 1मा छ। 2 इथाइल ब्युट 1 इएनई हुन्छ है त, 2 इथाइल ब्युट 1 इएनई। ल अथवा 2 इथाइल ब्युटिन मात्रै भन्न पनि पाइयो क्या यो केसमा चाहिँ, 2 इथाइल यसरी लेख्न पनि पाइयो है त। ल यसरी हामीले नोमेनक्लेचर गर्नु पर्यो है। डबल बोन्ड छ अथवा ट्रिपल बोन्ड छ भने त्यसलाई चाहिँ हामीले इन्क्लुड गराउनै पर्छ क्या, त्यसलाई इन्क्लुड गराउने अनि मात्रै कुन चाहिँ लङ्गेस्ट चेन हुन्छ अनि त्यो चाहिँ सेलेक्ट गर्नु पर्यो। ल अब यो केसमा पनि त्यस्तै हो। ल यो केसमा लङ्गेस्ट चेन कुन हुन्छ? लङ्गेस्ट चेन कुन हुन्छ? ल यो हुन्छ, यो 1 2 यो होला त लङ्गेस्ट चेन। यो गर्न पाइ कि नपाइ भन्दा नपाइ। किन नपाइ? यसरी गऱ्यो भने त डबल बोन्ड त आएन नि त, मेन चेनभित्र डबल बोन्ड पऱ्यो त भन्दा परेन। के गर्नुपर्ने छ हामीलाई? मेन चेनमा डबल बोन्ड त पार्नै पर्ने छ है त। त्यसै गरी यसरी गर्न पाइएन। त्यसरी गर्न पाइएन भने कसरी चाहिँ गर्नु पर्यो त? कसरी गर्नु पर्यो भन्दा यसरी गर्नु पर्यो, जसरी गर्दा चाहिँ दुइटै डबल बोन्ड छ नि, हो त दुइटै डबल बोन्ड चाहिँ चेनमा इन्क्लुड हुनु पर्यो। अब त कसरी गर्न सकिन्छ त दुइटा भन्दा एउटा मात्रै पोसिबिलिटी छ, अनि हामीले यसरी चेन सेलेक्सन गर्नु पर्यो। ल यसरी गऱ्यो भने चाहिँ दुइटै पर्यो नि त होइन, दुइटै डबल बोन्डेड कार्बन पर्यो मेन चेनमा। ल चारवटा मात्रै छ मेन चेनमा, तर दुइटा त पर्नु पर्यो नि त होइन, परेन भने त हाम्रो मिस्टेक भइहाल्यो नि है। मेन चेनमा कतिवटा कार्बन रहेछ त यो केसमा चाहिँ चारवटा कार्बन, बुझिन्छ नि होइन, बुझिन्छ। किन माथिको सेलेक्ट किन नगरेको अरे? माथि त छवटा छ नि त, त्यो किन नगरेको अरे? त्यसो गर्दा के हुन्छ, डबल बोन्डेड कार्बन त परेन नि त, डबल बोन्डेड कार्बन हामीलाई पार्नु छ क्या, रुलले नै त्यही भन्छ। डबल बोन्डेड छ भने डबल बोन्डेड कार्बनलाई चाहिँ मेन चेनमा पार भन्छ क्या, पार्नु पऱ्यो। त्यो डबल बोन्डेड कार्बनलाई मेन चेनमा यसरी पार्दै गर्दाखेरि लङ्गेस्ट चेन चाहिँ के भयो त? यो हुने भयो क्या, 4 कार्बन कन्टेनिङ हुने भयो। ल बुझिन्छ? बुझिन्छ। नम्बरिङ कताबाट कता गर्ने भन्दा जताबाट पनि गर्न पाइन्छ है यो केसमा। ल यसलाई म ल पिङ्कले खोइ त, ल 1 2 3 4 यसरी भयो। अब अर्को पनि 1 2 3 4 गर्दा पनि कुरा एउटै हो क्या, अथवा ल गरेर हेरौँ न होइन, 1 2 3 4 कुरा एउटै हो, 1 2 1 2। ल भने अब म यसरी गर्छु, ल माथि जान्छु अनि राइट आउँछु, माथि जान्छु अनि राइट आउँछु। तिमीहरूले माथि अनि लेफ्ट यसरी गर्दा पनि हुन्छ। ल भने त्यस्तो हो भने 1 2 2 पोजिसनमा के छ? 2 पोजिसनमा के छ? इथाइल छ हो, यहाँ सब्स्टिट्युएन्ट पनि टाँसिएको छ, इथाइल छ। अर्को के छ? अर्को यतापट्टि अब 3 पोजिसनमा के छ? इथाइल नै छ, इथाइल नै छ। अनि लङ्गेस्ट चेनमा कतिवटा कार्बन? चारवटा कार्बन। चारवटा कार्बन छ भने के लेख्ने? ब्युट लेख्ने। अनि अब मल्टिपल बोन्ड होइन, अब मल्टिपल बोन्डको पोजिसन कहाँ कहाँ छ त? एउटा 1मा छ अनि अर्को 3मा छ। कहाँ छ अरे? एउटा 1मा छ अनि अर्को 3मा छ, दुईवटा आयो क्या यहाँ चाहिँ। ल ब्युट 1 कमा कुन यहाँ 1मा छ अनि अर्को यो 3मा छ, 1 कमा 3। अब दुईवटा मल्टिपल बोन्डको पोजिसन आयो भने के लेख्नु पर्यो? दुईवटा आयो भने के लेखिन्थ्यो हामी? डाइब्रोमो लेखिन्थ्यो होइन, सब्स्टिट्युएन्ट थियो भने, अथवा तिनवटा थियो भने ट्राइक्लोरो यसरी लेखिन्थ्यो। अब मल्टिपल बोन्ड अथवा यहाँ चाहिँ डबल बोन्ड दुईवटा छ भने के लेख्नु पर्यो त? डाइइएनई इन लेख्नु पर्यो क्या। तिनवटा आयो भने ट्राइइएनई इन, ट्राइइन लेख्नु पर्यो। यदि ट्रिपल बोन्डेड छ, अल्काइन छ भने डाई वाइएनई वाइन लेख्नु पर्यो, अथवा अर्को तिनवटा छ भने ट्राई वाइएनई ट्राइन लेख्नु पर्यो। त्यसरी लेख्नु पर्यो भने ब्युट 1 3 अनि अर्को के? डाइइन। यसलाई मिलाएर लेख्नु ल। अब भनेपछि हाम्रो अल्टिमेटली के हुने भयो त? 2 कमा 3 डाइइथाइल अनि अर्को ब्युट 1 कमा 3 डाइइन ब्युट भयो। अनि कुन कुन पोजिसनमा छ त डबल बोन्ड? एउटा 1मा छ, अर्को 3मा छ, 1 कमा 3 डाइइन। ल यो हो त हाम्रो एन्सर भन्दा अलिकति होइन, अलिकति बाँकी छ यसमा मोडिफाई गर्नुपर्ने। मोडिफाई चाहिँ के गर्नु पर्यो भन्दा नि ध्यान दिएर हेर है, यो चाहिँ सबै गरेको हुन्छ, लास्टमा यही गर्न बिर्सिन्छ क्या धेरैजनाले। यो भनेको के हो हाम्रो ब्युट भनेको के हो? चारवटा कार्बन कन्टेनिङ कम्पाउन्ड हो होइन, चारवटा कार्बन छ यसमा। ब्युट भनेको के हो त? वर्ड रुट हो नि, यो वर्ड रुट हो ब्युट। डाइइन भनेको यो के हो त? यो के हो? यो हाम्रो सफिक्स हो, सफिक्स हो। दुईटा छ, त्यही भएर हामीले डाइइएनइन लेखेको क्या। यहाँ एउटा छ, यहाँ अर्को छ नि त, 1 पोजिसनमा एउटा छ, अर्को 3 पोजिसनमा अर्को छ नि त, त्यही भएर डाइइन लेख्यो। ल अब ध्यान दिएर सुन अनि लेख पनि है यो कुरालाई। ल वर्ड रुटको यदि लास्ट अल्फाबेट कन्सोनेन्ट छ अरे, छ अरे होइन, छ नै होइन, यो वर्ड रुटलाई मात्रै हेर ल। वर्ड रुटको यो लास्ट अल्फाबेट के छ? लास्ट अल्फाबेट के छ? कन्सोनेन्ट। कन्सोनेन्ट त थाहा छ नि होइन, एइआइओयु बाहेक अरू सबै कन्सोनेन्ट, कन्सोनेन्ट, यो कन्सोनेन्ट छ कसको? वर्ड रुटको लास्ट अल्फाबेट। अनि यो सफिक्सको फर्स्ट अल्फाबेट के छ त? सफिक्सको फर्स्ट अल्फाबेट हेर है, सफिक्सको फर्स्ट अल्फाबेट के छ? भवेल छ कि कन्सोनेन्ट छ? कन्सोनेन्ट छ, यो पनि कन्सोनेन्ट छ, ल यो पनि कन्सोनेन्ट छ। यतिदेखि वर्ड रुटको लास्ट अल्फाबेट भनेको टी हो, कन्सोनेन्ट छ। अनि यो सफिक्सको फर्स्ट अल्फाबेट भनेको डी हो होइन। यसमा चाहिँ हामीले डाई ट्राईलाई पनि कन्सिडर गर्छौँ है। त्यो अल्फाबेटिकल अर्डर त्यो अगाडिको लेक्चरमा चाहिँ डाई ट्राईलाई कन्सिडर गरिँदैन थियो नि, तर यहाँ चाहिँ डाई ट्राईलाई पनि लिने। अनि डाइइएनईमा फर्स्ट अल्फाबेट के छ त? कन्सोनेन्ट छ। यदि सफिक्सको सरी वर्ड रुटको लास्ट लेटर अल्फाबेट अनि सफिक्सको फर्स्ट लेटर अल्फाबेट आयो भने हामी वर्ड रुटमा चाहिँ ए थपिदिन्छौँ क्या। ए थपेपछि हाम्रो लास्ट अल्टिमेट हाम्रो नेम के हुन्छ भन्दा 2,3 डाइइथाइल के थप्नुपर्छ अरे? ब्युट पछाडि एउटा ए थप्नु पर्यो क्या, डाइइथाइल ब्युटा 1,3 डाइइन हो। यो चाहिँ हाम्रो के हो त? करेक्ट एन्सर हो। बुझ्यो नि होइन? कन्सोनेन्ट कन्सोनेन्ट छ भने ए थप्ने। कन्सोनेन्ट कसको कन्सोनेन्ट? वर्ड रुटको लास्ट अनि सफिक्सको फर्स्ट, दुईवटा हेर्ने। यदि दुईवटा कन्सोनेन्ट कन्सोनेन्ट छ भने त्यो वर्ड रुटमा चाहिँ हामीले लास्टमा के थपिदिन्छौँ? ए थपिदिन्छौँ है त। So the correct answer is 2,3 diethyl buta 1,3 diene। ल, यसरी हामीले गर्नु पर्यो है। ल ल, अब यो केसमा हेरौँ त। ल, फर्स्टमा के गर्ने अरे? फर्स्टमा चाहिँ लङ्गेस्ट चेन सिलेक्ट। यो अलिक इम्पोर्टेन्ट छ ल। यो इम्पोर्टेन्ट चाहिँ किन भन्दा मान्छे यहाँ झुक्किन्छ क्या। किन झुक्किन्छ म अहिले भन्छु। हामी चाहिँ प्रोसेसले नै जाउँ है, प्रोसेस कहिले पनि फेल खाँदैन। अब लङ्गेस्ट चेन सिलेक्ट गर्छौँ भने हामी लङ्गेस्ट चेन सिलेक्ट गर्छौँ भने के देखियो त? यो देखियो 1 2 3 4 5, यो छ अथवा यो छ होइन, यसरी पनि गर्न पाइयो। 1 2 3 4 5 लङ्गेस्ट चेन सिलेक्ट गर्यो। ल, अब लेफ्ट टु राइट नम्बरिङ गर्ने हो कि राइट टु लेफ्ट नम्बरिङ गर्ने हो? कताबाट कता नम्बरिङ गर्नु पर्यो? मैले के भनेको थिएँ? यतातिरबाट नम्बरिङ गर्ने, जताबाट मल्टिपल बोन्डको पोजिसन चाहिँ केमा हुनु पर्यो? लिस्टमा हुनु पर्यो। कसको पोजिसन लिस्ट? मल्टिपल बोन्डको। मल्टिपल बोन्ड भनेको के हो? डबल पनि हुन पायो, ट्रिपल पनि हुन पायो, तर लिस्टमा चाहिँ हुनै पर्यो है त। प्रायोरिटी कसले पाउँछ? प्रायोरिटी मल्टिपल बोन्डले पाउँछ, डबलले पाउने होइन, ट्रिपलले पनि पाउने होइन। प्रायोरिटी कसले पाउँछ? मल्टिपल बोन्डले पाउँछ। त्यो मल्टिपल बोन्डको पोजिसन चाहिँ के हुनु पर्यो? लिस्ट हुनु पर्यो क्या। अब यहाँ कहाँ छ त लिस्ट? लेफ्ट टु राइटबाट हेर्छौँ भने लेफ्ट टु राइट भनेको यसरी लेफ्ट टु राइटमा एउटा 2 पोजिसनमा छ मल्टिपल बोन्ड होइन, अर्को 3 पोजिसनमा छ, अर्को 4 पोजिसनमा छ, अर्को 5 पोजिसनमा छ। 2, 3 पोजिसनमा चाहिँ डबल बोन्ड छ, 4, 5 पोजिसनमा चाहिँ के छ त? ट्रिपल बोन्ड छ, ट्रिपल बोन्ड छ है त। डबल र ट्रिपल भनेको के हो त? मल्टिपल बोन्ड हो। अब लेफ्ट टु राइट गरौँ त, सरी राइट टु लेफ्ट गरौँ त, यसरी जाउँ त के केमा देखिँदो रहेछ? एउटा 1 पोजिसनमा छ, यसरी आउँदा छ, अर्को 2 पोजिसनमा छ भन्दा छ, ट्रिपल बोन्ड छ, अर्को कहाँ छ? अर्को 3मा छ, अर्को कहाँ छ? अर्को 4 पोजिसनमा छ। राइट टु लेफ्ट गर्दा यस्तो देखियो। अनि मल्टिपल बोन्डको पोजिसन चाहिँ कताबाट लिस्ट रहेछ त? यहाँ 2मा आएको छ, यहाँ 1मा आएको छ भने यतातिर रहेछ नि त लिस्ट। राइट टु लेफ्ट गर्नु पर्ने रहेछ नि त हामीले नम्बरिङ होइन। कसरी थाहा भयो? The lowest locant rule use गरेर थाहा भयो है त। Numbering should be done from right to left. Right to left भनेको यसरी नम्बरिङ गर्नु पर्यो। बुझिन्छ यहाँसम्म? बुझिन्छ। बुझिन्छ भने गरौँ अब। ल, prefix plus word root plus suffix. Prefix यहाँ केही छ, सब्सटिट्युएन्ट केही छ भन्दा छैन। डाइरेक्ट कसको पालो? वर्ड रुटको पालो। वर्ड रुट भनेको के हो त? लङ्गेस्ट मेन चेनमा कतिवटा कार्बन? 5वटा कार्बन। 5वटा कार्बनको लागि हामी के लेख्छौँ? पेन्ट लेख्छौँ, पेन्ट। त्यस पछाडि के लेख्छौँ? त्यस पछाडि पोजिसन अफ मल्टिपल बोन्ड लेख्छौँ। Position of multiple bond, multiple बोन्डको position कहाँ कहाँ छ? एउटा 1मा छ होइन, यहाँ 1मा छ नि त, 1 र 2मा छ ट्रिपल बोन्ड। तर के लेख्छौँ हामी? 1 लेख्छौँ, किन भन्दा 1 सानो हो नि त 3 भन्दा। पेन्ट 1मा के लेख्छौँ? वाइएनई वाइन लेख्छौँ, वाइएनई वाइन, किन ट्रिपल बोन्ड छ नि त यहाँ। अनि त्यसै गरी राइट टु लेफ्ट गर्दाखेरि अर्को कुनमा छ? अर्को 3मा छ। 3मा हामी के लेख्छौँ त? इएनई इन लेख्छौँ, इएनई इन लेख्छौँ। अब यसलाई सुरुमा के लेख्ने त? सुरुमा यो वाइएनई वाइनवाला लेख्ने कि इएनई इनवाला लेख्ने होइन? पेन्ट 1 वाइएनई 3 इएनई हुन्छ कि यसको नाम पेन्ट 3 इएनई 1 वाइएनई हुन्छ त भन्दा के गर्ने त? अब अल्फाबेटिकल अर्डर हेर्ने सुरुकै जस्तै सी अल्फाबेट, अल्फाबेट हेर्ने। अल्फाबेट हेर्दाखेरि सुरुमा के देखियो? यो दुईटामा कम्पेयर गर्ने। यो दुईटामा कम्पेयर गर्दा अल्फाबेट सुरुमा कसको आउँछ? यो ई सुरुमा आउँछ कि वाइ सुरुमा आउँछ? यो नम्बरलाई मतलब दिने होइन है, नम्बरलाई मतलब दिने होइन, जस्ट त्यो पछाडिको अल्फाबेटलाई चाहिँ मतलब दिने। इएनई छ अनि वाइएनई छ भने अल्फाबेटमा सुरुमा के आउँछ? ई आउँछ कि वाइ आउँछ भन्दा ई आउँछ। ई आउँछ भने हामीले सुरुमा के लेख्नु पर्यो? इएनई इन लेख्नु पर्यो। भने हाम्रो लास्टमा के हुन्छ त नाम? पेन्ट होइन। पहिले इएनई इनवाला लेख्ने भनेको 3 इएनई, अल्फाबेट र नम्बरको बिचमा जहिले पनि ड्यास हुन्छ। अनि 1 YNE है त, YNE। अब यो केसमा चाहिँ हेरौँ फेरि, यो एन्सर करेक्ट छ त हाम्रो? यो के थप्ने ओर्ने केही छ त यहाँ? हेरौँ है, छ छैन? थप्ने केही छ? छैन। घटाउने केही छ? भन्दा घटाउने चाहिँ छ, यसमा घटाउने छ। अघिको केस हेर, दुईवटा केस छ यस्तो जान्नुपर्ने। यदि कन्सोनेन्ट कन्सोनेन्ट, यो कन्सोनेन्टवाला केस छ भने ए थप्ने होइन, वर्ड रुट र सफिक्सको बिचमा कन्सोनेन्ट छ भने वर्ड रुटमा ए थप्ने। अनि अर्को कुरा के पनि छ भन्दाखेरि नि यहाँ हेरौँ है त। ल यो के हो हाम्रो 3 ENE भनेको के हो? ENE YNEले के जनाउँछ? सफिक्स जनाउँछ नि होइन। ANE ENE YNE भनेको सफिक्स हो होइन। कार्बन कार्बन बिच कस्तो बोन्ड छ भन्ने कुरा यसले डिटरमाइन गर्छ। अब यो ENE र YNEमा हेर्ने हो भने यो फर्स्ट सफिक्स हो, दुईवटा सफिक्स छ यहाँ, एउटा अल्किन अनि अर्को अल्काइन। यो भयो फर्स्ट सफिक्स, ध्यान दिएर हेर है, यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो। यो फर्स्ट सफिक्स अनि यो के भयो त सेकेन्ड सफिक्स, दुईवटा सफिक्स छ, दुईवटा सफिक्स छ, दुईवटा सफिक्स छ भने अब हेर्ने क्या। अनि अर्को कुरा के थाहा पाउनु पर्यो भन्दा नि हामीले भवेल भनेको के हो? What are vowel? AEIOU होइन, बच्चैदेखि पढेको हो नि त, AEIOU, AEIOU। हामी IUPAC गर्दा चाहिँ यो वाइ छ नि, वाइ, यो वाइलाई पनि भवेल ट्रिट गर्छौँ क्या, होइन? वाइलाई पनि भवेल ट्रिट गर्नुपर्छ, यो नियम हो। वाइलाई यत्तिकै पनि भन्दा चाहिँ सेमी भवेल भन्छ, तर यहाँ चाहिँ हामीले भवेल नै ट्रिट गर्नुपर्छ। AEIOUY भनेको के हो? भवेल हो है त। आजदेखि IUPACमा भवेल भनेको कतिवटा हुन्छ? छवटा हुन्छ। यहाँसम्म बुझ्यो। यहाँसम्म बुझ्यो भने यो जुन फर्स्ट सफिक्स छ अनि सेकेन्ड सफिक्स छ नि, हो, यो फर्स्ट सफिक्सको लास्ट लेटर हेर्ने, फर्स्ट सफिक्सको लास्ट लेटर हेर्ने अनि सेकेन्ड सफिक्सको फर्स्ट लेटर हेर्ने अथवा फर्स्ट अल्फाबेट हेर्ने है त। फर्स्ट सफिक्सको के हेर्ने? लास्ट अल्फाबेट हेर्ने अनि सेकेन्ड सफिक्सको फर्स्ट अल्फाबेट हेर्ने। फर्स्ट सफिक्सको लास्ट अल्फाबेट के छ? ई छ होइन। अनि अर्को सेकेन्ड सफिक्सको फर्स्ट अल्फाबेट के छ? वाइ छ होइन। यो पनि ई भनेको के हो? भवेल हो। यो वाइ भनेको के हो? भवेल हो। अहिले भर्खर पढ्यो नि त, EIOUY भनेको के हो? भवेल हो। यसरी भवेल भवेल लगातार आयो भने, यो त लगातार आएको हो नि त, ENE छ अनि वानलाई हामी छोडिदिन्छौँ अहिलेको लागि, अनि YNE छ, भवेल र भवेल लगातार आयो। यदि भवेल र भवेल लगातार आयो भने जुन फर्स्ट सफिक्स छ नि, फर्स्ट सफिक्समा भएको लास्टको भवेललाई चाहिँ हामी ड्रप गर्छौँ, छोडिदिन्छौँ, लेख्दैनौँ। ल यो यसलाई ड्रप गर्छौँ भनेको यो ई लेख्दैनौँ भन्न खोजेको हो क्या, यो चाहिँ नियम हो क्या। यो नियम भइसकेपछि नियम त मान्नु पर्यो, नियम मान्ने अनि के गर्ने? एन्सर लेख्ने। अब एन्सर लेख्दा के भयो त अल्टिमेटली भन्दा पेन्ट जस्ताको त्यस्तै हो, पेन्ट जस्ताको त्यस्तै, अनि 3 अनि ENE, sorry ई त ड्रप भयो होइन, EN अनि 1 YNE। This is the correct answer, this is the correct. यो चाहिँ कहिले पनि नबिर्सिनु है। भवेल भवेल छ भने अगाडिको भवेलको लास्ट लेटरलाई ड्रप गर्ने, यदि कन्सोनेन्ट कन्सोनेन्ट छ भने ए थप्ने, कन्सोनेन्ट कन्सोनेन्ट छ भने ए थप्ने, भवेल भवेल छ भने लास्टको कुन भवेल छ त्यसलाई ड्रप गरिदिने। यहाँसम्म बुझ्यो? बुझ्यो है त। अब यहाँ हेरौँ है त, यहाँ के थपेको थियो? कन्सोनेन्ट ब्युट 1 3 डाइन, यो र यो कन्सोनेन्ट थियो हो नि होइन, वर्ड रुट र सफिक्स कन्सोनेन्ट थियो यहाँ लास्ट लेटर अनि थियो, त्यही भएर हामीले के थप्यौँ? 1 थप्यौँ। अब यसमा 1 थप्ने, ए थप्यौँ होइन, ए थप्यौँ, ब्युटा 1 3 डाइन भएको थियो। अब यसमा ए थप्ने कि नथप्ने त? यहाँ के छ? पेन्ट भनेको यो कन्सोनेन्ट हो, यो कन्सोनेन्ट अनि यो के हो त? भवेल। कन्सोनेन्ट र भवेल छ भने जस्ताको त्यस्तै छोडिदिने, केही नगर्ने। यदि यहाँ पनि कन्सोनेन्ट थियो भने चाहिँ पेन्टा लेखिन्थ्यो होइन, यहाँ पनि कन्सोनेन्ट थियो भने चाहिँ पेन्टा लेखिन्थ्यो, किन भन्दा यो पनि कन्सोनेन्ट यहाँ पनि कन्सोनेन्ट थियो भने पेन्टा हुन्थ्यो। तर यहाँ कन्सोनेन्ट र भवेल छ, त्यो छ भने केही पनि नगर्ने है त। दुईवटा केस छ, कन्सोनेन्ट कन्सोनेन्ट छ भने ए थप्ने, भवेल भवेल छ भने यो यसलाई ड्रप गर्ने है त। कसलाई ड्रप गर्ने? हेरेर फर्स्ट सफिक्सको लास्ट अल्फाबेटलाई ड्रप गर्ने। ल यहाँसम्म बुझिन्छ? बुझिन्छ। ल अब नेक्स्टमा जाउँ। ल अब यसको भन्दा त कसरी गर्ने नोमेनक्लेचर? ल फर्स्टमा के गर्ने अरे? फर्स्टमा लङ्गेस्ट चेन सेलेक्ट गर्ने। लङ्गेस्ट चेन सेलेक्ट गर्ने कसरी सेलेक्ट गर्ने? हेरेर सेलेक्ट गर्ने। लङ्गेस्ट चेन यो भइहाल्यो है त, यो भयो longest chain 1 2 3 4 5 6, longest chain भयो।
यसरी नम्बरिङ अथवा यसरी पनि गर्नु पाए 1 2 3। अब अलिक छिटो भन्छु है म, ल त्यही कुरा रिपिट भइरहन्छ होइन। अब चाहिँ लगभग रुल पनि त्यति नै हो होइन, अब सुई सुई गर्ने हो, अलिक छिटो सक्याउनु पनि पर्छ हामीले है त। ल अब यो चेन सिलेक्ट गर्यो, अब नम्बरिङ कताबाट कता गर्ने, एउटा लेफ्ट टु राइट छ पोसिबिलिटी, अर्को राइट टु लेफ्ट छ, राइट टु लेफ्ट छ। लेफ्ट टु राइट गर्दाखेरि कसको पोजिसन हेर्ने, डबल बोन्ड अथवा triple bond, that is multiple बोन्डको position हेर्ने। लेफ्ट टु राइट गर्दाखेरि मल्टिपल बोन्डको पोजिसन कहाँ कहाँ छ त, यसरी गर्दाखेरि भन्दा एउटा टूमा छ, अर्को कहाँ छ थ्रीमा छ, अर्को कहाँ छ फाइभमा छ, अर्को कहाँ छ सिक्समा छ, यस्तो देखियो। अब राइट टु लेफ्ट गर्दाखेरि चाहिँ यसरी गर्दाखेरि चाहिँ कहाँ कहाँ देखियो, एउटा वानमा छ, अर्को टूमा छ, अर्को फोरमा छ, अनि अर्को फाइभमा छ। यही हो नि भन्दा यही हो। अब लोएस्ट लोकेन्ट रुलले के भन्छ त भन्दा जतातिरबाट लिस्ट पोजिसन छ त्यताबाट नम्बरिङ गर्ने। टू र वानमा लिस्ट कता छ, यतातिर छ होइन, राइट टु लेफ्टतिर छ। नम्बरिङ हामीले राइट टु लेफ्ट यसरी गर्नु पऱ्यो होइन, यसरी गर्नु पऱ्यो। कुनै सब्सटिट्युएन्ट छ छैन भनेको प्रिफिक्स छैन, प्रिफिक्स छैन भने के गर्ने, अब डाइरेक्ट के लेख्ने, वर्ड रुट लेख्ने। वर्ड रुटमा लङ्गेस्ट चेनमा कतिवटा कार्बन, कतिवटा कार्बन, छवटा कार्बन, हेक्स होइन, हेक्स। अनि वान पोजिसनमा के छ, वान पोजिसनमा के छ, वाइएनई वाइन छ होइन, ट्रिपल बोन्ड छ, वान वाइएनई भयो। हुन त टूमा पनि छ, टूमा पनि यो वाइएनई नै हो हुन चाहिँ, तर वान र टू छ भने हामी के लेख्छौँ, वान मात्रै लेख्छौँ, किन वान त आइसक्यो नि त, लिस्ट लेख्ने हो नि त, लिस्ट के कहाँ छ, वानमा मात्रै छ भनेको हेक्स वान वाइएनई। अनि अर्को कुन छ, फोर पोजिसनमा के छ, फोर पोजिसनमा इएनई इन छ। यति कुरा भयो, यति मात्रै छ। अब यसलाई लेख्दाखेरि के गर्ने, अल्फाबेटिकल अर्डरमा लेख्ने। यो हेक्स त छँदैछ, वर्ड रुट त जस्ताको त्यस्तै छँदैछ। अनि अल्फाबेट हेर्दा चाहिँ इएनई सुरुमा आउँछ कि वाइएनई भन्दा अल्किनको इएनई सुरुमा आउँछ, इएनईवाला पार्ट हामीले सुरुमा लेख्नु पऱ्यो भने के हुन्छ, हेक्स 4 ENE 1 YNE। यो करेक्ट एन्सर हो त, हो कि होइन? अलिकति होइन है। किन होइन भन्दा यहाँ हेर त, यो के छ, कन्सोनेन्ट छ, यो के छ, भवेल छ। कन्सोनेन्ट भवेल आयो भने केही नगर्ने, कन्सोनेन्ट भवेल आयो भने केही नगर्ने। अब यहाँ हेर, यो के छ त, यो दुईवटा सफिक्स छ यसमा, अल्किनवाला सफिक्स अर्को अल्काइनवाला सफिक्स होइन। यसको लास्टमा के छ, फर्स्ट सफिक्सको लास्ट अल्फाबेट के छ, भवेल छ। यसको फर्स्ट अल्फाबेट के छ, भवेल छ। भवेल भवेल छ भने फर्स्टको के गर्ने, फर्स्ट सफिक्समा भएको लास्ट अल्फाबेटलाई हामी के गर्छौँ, ड्रप गरिदिन्छौँ। ड्रप गर्छौँ भनेको हटाइदिन्छौँ, लेख्दैनौँ। त्यो नलेखेपछि हाम्रो लास्टमा के भयो त, नेम भन्दा हेक्स 4 EN 1 YNE है त। यो हो करेक्ट एन्सर, हेक्स 4 EN 1 YNE। सकिन्छ गर्न, सकिन्छ है त। ल ल यो क्वेसन अब सेम, फर्स्टमा के अरे, लङ्गेस्ट चेन सेलेक्सन गर्ने। लङ्गेस्ट चेन सेलेक्ट गर्दा कताबाट कता गर्ने भन्ने कुरा कसरी डिसाइड गर्ने, लोएस्ट लोकेन्ट रुल लगाएर गर्ने है त। ल लङ्गेस्ट चेन यही भइहाल्यो। नम्बरिङ यसरी गर्छु भने 1 2 3 4 5 6 हुन्छ, यताबाट 1 2 3 अनि 4 5 6 हुन्छ, 1 2 3 4 5 6 यसरी भयो। अब हेर्ने लेफ्ट राइट अनि राइट लेफ्ट। ल यस्तो छ भने लेफ्ट टु राइट हेरौँ त। लेफ्ट टु राइट भनेको यसरी, सुरुमा राइट टु लेफ्ट हेरौँ। राइट टु लेफ्ट हेर्दाखेरि मल्टिपल बोन्डको पोजिसन कहाँ कहाँ छ त, एउटा टूमा छ, अर्को कहाँ छ थ्रीमा छ, अर्को कहाँ छ फाइभमा छ, सरी उल्टो भयो है। लेफ्ट टु राइटमा चाहिँ लेफ्ट टु राइट भनेको यसरी गएको होइन, देब्रेदेखि दाहिने। लेफ्ट टु राइट हेर्दा टूमा छ, अनि थ्रीमा छ, अनि अर्को कहाँ छ फाइभमा छ, अनि अर्को सिक्समा छ। राइट टु लेफ्ट यसरी हेर्छौँ भने कहाँ कहाँ छ, एउटा वानमा छ, अर्को टूमा छ, अर्को फोरमा छ, अनि अर्को फाइभमा छ। यति कुरा लेख्यो। यति कुरा लेखेपछि हेर्ने अब यो टूमा छ, यो वानमा छ भने प्रायोरिटी कसले पायो, यसले पायो। यो त वानमै छ नि त, वान भनेको लिस्ट पोजिसनमा के हुनु पऱ्यो, मल्टिपल बोन्ड हुनु पऱ्यो भने नम्बरिङ कताबाट कता गर्ने, राइटबाट लेफ्टतिर गर्ने, राइटबाट लेफ्ट गर्ने। कुनै सब्सटिट्युएन्ट छ यहाँ छैन भने डाइरेक्ट के लेख्ने, वर्ड रुट लेख्ने। वर्ड रुट भनेको लङ्गेस्ट चेनमा कतिवटा कार्बन, छवटा कार्बन, छवटा कार्बन छ भने के लेख्ने, हेक्स लेख्ने। ल अब पोजिसन लेख्ने, कुन कुन पोजिसनमा डबल बोन्ड छ, एउटा वान पोजिसनमा छ हो, वान पोजिसनमा के छ, अल्किनवाला इएनई इन छ, अनि अर्को 1 2 3 4, 4 पोजिसनमा के छ, इएनई इन छ है त। हुन त फाइभमा पनि छ, फोरमा पनि छ, तर प्रायोरिटी कसले पायो? लोएस्टले पायो नि, त्यही भएर फोर इएनई भयो क्या। यहाँ पनि हेर, वानमा पनि छ, टूमा पनि छ, तर प्रायोरिटी कसले पायो? वानले पायो। वान मात्रै लेख्ने है त, फोर लेख्ने यसरी। यो लेखिसके पछाडि अब के गर्ने? डबल बोन्ड नै हो नि, हो डबल बोन्ड हो। अब अल्काइन छैन यसमा होइन भने हेक्स 1,4 डाइएनी, दुईवटा अल्किन छ, त्यही भएर डाइएनी लेख्यो क्या। सुरुमा पनि डाइक्लोरो ट्राइक्लोरो भनेर पढेको थियो नि, ट्राइब्रोमो यस्तै यस्तै आएको थियो नि, त्यस्तै दुईवटा अल्किन छ भने डाइइएनई इन लेख्नु पऱ्यो। हाम्रो यो एन्सर करेक्ट हो त भन्दा चेक गर्ने है त। यो के छ? वर्ड रुट हो। के हो यो? वर्ड रुट हो। यो के हो त? यो भनेको के भयो? सफिक्स भयो। वर्ड रुटको लास्ट अल्फाबेट के छ? वर्ड रुटको लास्ट अल्फाबेट के कस्तो छ? कन्सोनेन्ट छ। अनि सफिक्सको पनि फर्स्ट अल्फाबेट के छ? कन्सोनेन्ट छ। वर्ड रुटको लास्ट अल्फाबेट कन्सोनेन्ट, सफिक्सको फर्स्ट अल्फाबेट कन्सोनेन्ट, दुइटै कन्सोनेन्ट छ भने के गरिदिने? वर्ड रुटमा ए थपिदिने, त्यही भनेको छ नि होइन हो। अब यो चाहिँ आफैले लेख है, मैले त्यो थप्ने त्यसरी केही लेखिनँ, कपीमा लेख्नुपर्छ है, यो नभए झुक्किन्छ बिर्सिन्छ। अनि अल्टिमेटली हाम्रो के भयो त? हाम्रो नाम ए थप्नु पऱ्यो होइन, कन्सोनेन्ट कन्सोनेन्ट छ, हेक्जा 1,4 डाइएनी, यसरी हामीले गर्नु पऱ्यो है त। ल ल नेक्स्टमा हेरौँ अब। ल नेक्स्टमा अब लङ्गेस्ट चेन सेलेक्ट गर्ने, लङ्गेस्ट चेन देखिरहेको छ यो हो भन्ने कुरा। त्यस पछाडि नम्बरिङ गर्ने, नम्बरिङ ल लेफ्ट टु राइट अनि अर्को right to left. Left to right numbering गर्दाखेरि कुन कुन पोजिसनमा डबल बोन्ड छ त? वानमा छ, अर्को टूमा छ, अर्को फोरमा छ, अर्को फाइभमा छ होइन। लेफ्ट टु राइट गर्दा कुन कुनमा छ? वानमा छ, टूमा छ, फोरमा छ, फाइभमा। अनि राइट टु लेफ्ट गर्दा कुन कुनमा देखियो? यो वान भयो, यो टू भयो, यो थ्री भयो, यो फोर भयो, यो फाइभ भयो। एउटा वानमा देखियो, अर्को टूमा देखियो, अर्को फोरमा देखियो, अर्को फाइभमा देखियो हो। अब वान वान सेम छ, टू टू सेम छ, फोर फोर सेम छ, फाइभ फाइभ सेम छ, सबैको पोजिसन सेम छ भने जताबाट पनि गर्न पाइयो, जताबाट पनि नोमेनक्लेचर गर्न पाइयो है त। ल भने अब एउटा चुज गर्ने अनि गर्ने, कताबाट कता गर्ने त? लेफ्ट टु राइट गर्ने कि राइट टु लेफ्ट गर्ने भन्दा जताबाट पनि गर्न पाइयो, एउटा चुज गर्ने। ल लेफ्ट टु राइट नै गरौँ है त, होइन राइट टु लेफ्ट पनि गर्न पाइन्छ। लेफ्ट टु राइट गर्दाखेरि अब के देखियो त? कुन कुन पोजिसनमा मल्टिपल बोन्ड छ त? वान पोजिसनमा छ, अनि त्योभन्दा अगाडि प्रिफिक्स केही छ, सब्सटिट्युएन्ट केही छ, यहाँ मेन हाँगामा केही टाँसिएको छ भन्दा छैन। डाइरेक्ट के लेख्छौँ त? वर्ड रुट लेख्छौँ। वर्ड रुटले के डिटरमाइन गर्छ अरे? लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ त्यसलाई डिटरमाइन गर्छ। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? पाँचवटा कार्बन। पाँचवटा कार्बन छ भने के लेख्ने? पेन्ट लेख्ने। त्यस पछाडि पोजिसन हेर्ने, पोजिसन हेर्ने है त। पोजिसन फर्स्टमा डबल बोन्ड नै छ दुईवटा भने कुन कुन पोजिसनमा छ त? एउटा वान पोजिसनमा छ, अर्को कुनमा छ? वान टू, अर्को फोर पोजिसनमा छ, इएनई इन। अब नाम कसरी लेख्ने त? पेन्ट इएनई इन दुईवटा छ, के लेख्नु पर्यो? डाई लेख्नु पर्यो। पेन्ट 1,3 डाइइन हो। यो पनि कन्सोनेन्ट, यो पनि कन्सोनेन्ट, दुइटै कन्सोनेन्ट छ भने के गरिदिने? ए एड गरिदिने है त। यो रुलले त्यही भन्छ, मैले पहिले भनिसकेको छु। So correct answer will be penta 1,3 diene है त। ल यसरी हामीले नोमेनक्लेचर गर्नु पर्यो। ल अर्को यो केस हेरौँ त। यो केस पनि त्यही हो है। फर्स्टमा के गर्ने? लङ्गेस्ट चेन सेलेक्ट गर्ने, यो छ numbering 1 2 3 4 5 6 7, left to right गर्दा, राइट टु लेफ्ट गर्दा 1 2 3 4 5 6 7। ल यस्तो छ। ल लेफ्ट टु राइट लेखौँ अनि राइट टु लेफ्ट लेखौँ। लेफ्ट टु राइट गर्दाखेरि कुन कुन पोजिसनमा मल्टिपल बोन्ड आयो? एउटा थ्रीमा आयो अनि अर्को फोरमा आयो हो। यताबाट गर्छौँ भने 1 2 3 फोरमा आयो अनि फाइभमा आयो। यहाँ छ नि त होइन, फोरमा आयो नि त यसरी राइट टु लेफ्ट गर्दा त। अनि प्रायोरिटी कसले पायो त? प्रायोरिटी यसले पायो होइन। यहाँ थ्री छ, यहाँ फोर छ। फर्स्टको हेर्ने, फर्स्टमा least position left to right गर्दा छ। लेफ्ट टु राइट भनेको यसरी गर्दा नम्बरिङ कताबाट कता गर्नु पऱ्यो? यसरी गर्नु पऱ्यो। कुनै सब्सटिट्युएन्ट टाँसिएको छ? छैन। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? सातवटा कार्बन। सातवटा कार्बन छ भने के लेख्ने? हेप्ट लेख्ने, एचइपिटी हेप्ट। अनि अर्को के छ?
कुन पोजिसनमा छ मल्टिपल बोन्ड? 3 पोजिसनमा छ। हेप्ट 4मा पनि छ, तर लेख्ने चाहिँ 3 मात्रै लेख्ने, हेप्ट 3 अनि के वाइएनई मात्रै हो, हेप्ट 3 वाइएनई। ल यो के छ? कन्सोनेन्ट। यो के छ? वाइ भनेको के हो त? एइआइओयु। यहाँ हेर है, एइआइओयु। अबदेखि यतिलाई भवेल ट्रिट गर्ने। यो कन्सोनेन्ट छ, यो भवेल छ भने केही पनि नगर्ने। यदि यहाँ पनि कन्सोनेन्ट थियो भने के थप्नु पर्थ्यो? ए थप्नु पर्थ्यो है त। ल hept 3 Y, hept 3 YNE is the correct answer है। ल ल यो कसरी गर्ने अब? यो पनि सेम तरिकाले फर्स्टमा के गर्ने? लङ्गेस्ट चेन सेलेक्ट गर्ने। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 5वटा कार्बन, थाहा भइहाल्यो होइन। अब नम्बरिङ कताबाट कता गर्ने? राइट टु लेफ्ट गर्ने कि लेफ्ट टु राइट गर्ने त? पोजिसन हेर्ने, 1 2 3 4 5, यताबाट पनि 1 2 3 4 5। लेफ्ट टु राइट गर्दाखेरि कुन कुन पोजिसनमा मल्टिपल बोन्ड छ? एउटा 1 पोजिसनमा छ, अर्को 2 पोजिसनमा छ, अर्को 4 पोजिसनमा छ, अर्को 5 पोजिसनमा छ। अब राइट टु लेफ्ट गर्दाखेरि कुन पोजिसनमा छ राइट टु लेफ्ट? यसरी गर्दाखेरि 1 2 3 4 5 होइन, एउटा 1मा देखियो, अर्को 2मा देखियो, अर्को 4मा देखियो, 5मा। सेम छ, दुइटै सेम छ होइन। जताबाट गर्दा पनि के आयो? सेम आयो भने कताबाट गर्ने त? जताबाट पनि गर्न पाइयो अनि खुल्ला। ल प्रिफिक्स केही टाँसिएको छ? प्रिफिक्स भनेको हाँगामा केही टाँसिएको छ? हाँगा बिगा केही छ यहाँ? छैन। डाइरेक्ट के लेख्ने? वर्ड रुट लेख्ने। वर्ड रुट भनेको लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 5वटा कार्बन। 5वटा कार्बन छ भने के लेख्ने? पेन्ट लेख्ने, पेन्ट लेख्ने है त, पेन्ट लेख्ने। अनि त्यस पछाडि पोजिसन अफ मल्टिपल बोन्ड। यहाँ मल्टिपल बोन्ड के छ? ट्रिपल बोन्ड छ होइन, ट्रिपल बोन्ड छ। कुन कुन पोजिसनमा छ मल्टिपल बोन्ड? एउटा हामीले कसरी गर्छ? जसरी पनि गर्न पाइन्छ, left to right, right to left. ल लेफ्ट टु राइट गर्दैछौँ भने 1 पोजिसनमा छ, 1 पोजिसनमा के छ? वाइएनई वाइन छ। अर्को के छ? 2मा पनि छ। ल 1 र 2 भनेको यो हो नि त, एउटा आइसक्यो भने अर्कोलाई लेख्नु परेन, 1 वाइएनई। अनि अर्को कुनमा छ? अर्को 4मा छ, 4 वाइएनई यहाँ छ नि त होइन, यो छ। 4मा पनि छ, 5मा पनि छ। 4 र 5मा कसले प्रायोरिटी पायो? 4ले पायो। दुइटै लेख्ने होइन है त, जुन अगाडि आउँछ त्यही लेख्ने। भने अब यसलाई मिलाएर लेख्दा के लेख्न पाइयो त भन्दा pent 1, 4 di YNE, यही हुन्छ, हुन्छ, हुन्छ नि होइन। दुईवटा छ नि त वाइएनई, दुईवटा छ भने के लेख्ने? डाई लेख्ने, डाई लेख्ने, डिआइवाइएनई डाइन। ल यो के छ हेर, कन्सोनेन्ट छ, यो के छ? कन्सोनेन्ट छ। दुइटै कन्सोनेन्ट आयो भने के गरिदिने? यता ए थपिदिने। So the correct answer will be penta 1, 4 di YNE. Clear छ सबैजना? लेख है च्याटमा, क्लियर छ कि छैन? ल सबैजनाले लेख त एकचोटि, म हेर्छु। ल penta 1 4 di YNE is the correct answer. ल नेक्स्टमा हेरौँ अब। ल अब के देखियो त यहाँ भन्दाखेरि दुईवटा कुरा देखियो। अहिलेसम्म चाहिँ प्रिफिक्समा सब्स्टिट्युएन्ट थिएन होइन, अगाडि एउटा थियो, अगाडि एउटा याद गरेको छौ कि छैनौ? त्यो डबल बोन्डेड पनि राख्नुपर्छ है भन्नेमा यहाँ हेर है, कहाँ गयो यसरी। ल कुन केसमा भन्दा नि, यो केसमा तिम्रो सब्स्टिट्युएन्ट थियो हो, यो केसमा के थियो? सब्स्टिट्युएन्ट थियो है त। अघिको कुरा म थोरै भनिदिन्छु यहाँ। यो सब्स्टिट्युएन्ट छ भने अनि अर्को मल्टिपल बोन्ड पनि छ भने, सब्स्टिट्युएन्ट पनि छ र मल्टिपल बोन्ड पनि छ, दुइटै छ भने हामीले नम्बरिङ कताबाट कता गर्ने, कताबाट कता गर्ने, जतातिरबाट मल्टिपल बोन्डको पोजिसन चाहिँ लिस्ट हुन्छ। प्रायोरिटी कसले पाउँछ? मल्टिपल बोन्डले पाउँछ है त। प्रायोरिटी कसले पाउँछ? मल्टिपल बोन्डले पाउँछ। यहाँ पनि त्यस्तै गरेको छ नि होइन। यो भनेको त सब्स्टिट्युएन्ट छ हाम्रो, इथाइल भनेको के हो त? सब्स्टिट्युएन्ट हो। इथाइल भनेको के हो? सब्स्टिट्युएन्ट हो। यो के छ? मल्टिपल बोन्ड छ। मल्टिपल बोन्ड पनि छ, सब्स्टिट्युएन्ट पनि छ भने नम्बरिङ कताबाट कता गर्ने? अरे मल्टिपल बोन्डको पोजिसन चाहिँ लिस्टमा हुनु पर्यो। Multiple bond will be more, multiple bond will get more priority than substituent है। त्यही भएर यताबाट गरेको क्या, नभए त यताबाट गरिन्थ्यो होला नि त होइन। 1 2 3 4 त सब्स्टिट्युएन्टलाई चाहिँ लिस्ट बनाउने गरी गरिन्थ्यो होला नि त, त्यस्तो गरिएन। किन भन्दा रुलले नै त्यही भन्छ। त्यो रुल चाहिँ मैले अघि भनेको थिइनँ होइन, त्यो रुल चाहिँ अब यहाँ आउँछ क्या, त्यो चाहिँ अलिकति पछाडि राख्नुपर्ने क्वेसन हो र पनि आइहाल्यो, केही छैन। ल यो एउटा क्वेसन छुटेको रहेछ है अघि, यो एउटा क्वेसन छुटेको रहेछ, यो पनि त्यसै गरी गर्ने है। ल फर्स्टमा के गर्ने? फर्स्टमा छुटेको थियो क्या यो क्वेसन, अब अघि देखिएन कि खै के भयो, मैले बिर्सेछु। ल नम्बरिङ गर्ने, नम्बरिङ कताबाट कता गर्ने कसरी थाहा पाउने? Lowest locant rule, longest chain यो भइहाल्यो, लङ्गेस्ट चेन यो भइहाल्यो, अनि right to left, left to right, जहाँ पनि अब त्यही गर्ने, जहाँ पनि अब त्यही गर्ने। ल लेफ्ट टु राइट अनि अर्को के छ राइट टु लेफ्ट, दुईवटा छ हैन, left to right and right to left. Left to right हेर्दाखेरि मल्टिपल बोन्डको पोजिसन कहाँ कहाँ छ त? लेफ्ट टु राइट भनेको यसरी हेर्दा एउटा टूमा छ, अर्को थ्रीमा छ, अर्को फोरमा छ, अर्को फाइभमा छ, हो। अब राइट टु लेफ्ट गर्ने, राइट टु लेफ्ट गर्दाखेरि एउटा थ्रीमा छ, फोरमा छ, अर्को फाइभमा छ, अर्को सिक्समा छ भने हामीले नम्बरिङ कताबाट कता गर्नु पर्यो? टू छ यहाँ थ्री छ भने लेफ्ट टु राइट गर्नु पर्यो, हो नि, लेफ्ट टु राइट गर्नु पर्यो, यसरी गर्नु पर्यो लेफ्ट टु राइट। ल लेफ्ट टु राइट यसरी यसरी गर्छौँ भने प्रिफिक्स केही टाँसिएको छ यसमा? छैन। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? सातवटा कार्बन। सातवटा कार्बनको लागि के लेख्छौँ? हेप्ट, एचपिटी हेप्ट लेख्छौँ, यति लेखियो। अब मल्टिपल बोन्डको पोजिसन कहाँ कहाँ छ त्यो लेख्ने। टु पोजिसनमा के छ? यता लेफ्ट टु राइट यसरी गरेको होइन, इएनई इन छ। त्यसै गरी अल्काइनको पोजिसन कहाँ छ? फोरमा छ, फोरमा वाइएनई वाइन। ल अब यसलाई मिलाएर लेख्दा के लेखिन्छ त? हेप्ट टु इएनई फोर वाइएन। अब यहाँ थप्ने घटाउने केही छ? यहाँ हेर ल, थप्ने घटाउने केही छ त? हेरौँ है त छ कि छैन। यो के छ? कन्सोनेन्ट छ। यो के छ? भवेल छ। कन्सोनेन्ट र भवेल आयो भने केही नगर्ने। यो के छ? भवेल छ। यो के छ? एइआइओयु वाई, वाई पनि के हो? भवेल नै हो। यो पनि भवेल, यो पनि भवेल, दुइटै भवेल छ भने यो अगाडिको भवेललाई हामी लेख्दैनौँ, ड्रप गरिदिन्छौँ भने फाइनल एन्सर चाहिँ के भयो त हाम्रो? हेप्ट टु इएन, यो ड्रप गरियो, फोर वाइएन, यो हो करेक्ट एन्सर है त। ल यसरी गर्नु पर्यो है। अब त सकिन्छ, फिल्लीले भयो होला है अब त। ल छुटेको रहेछ यो क्वेसन। अब ल यो हेरौँ। ल यसमा के देखियो? यसमा दुई थोक देखियो क्या, दुई थोक देखियो। के के देखियो? एउटा भनेको यो डबल बोन्ड देखियो, अर्को के देखियो? अर्को यो सब्स्टिट्युएन्ट पनि देखियो, मल्टिपल बोन्ड पनि देखियो, अर्को सब्स्टिट्युएन्ट पनि देखियो भने प्रायोरिटी कसले पाउँछ अरे? Multiple bond, multiple bond substituent. यो भनेको के हो त? के लेखेको होला यो मैले? यो चाहिँ प्रायोरिटी अर्डर हो क्या, प्रायोरिटी अर्डर है त। प्रायोरिटी अर्डर चाहिँ यो हो। ल प्रायोरिटी अर्डर यो भन्नुको मिनिङ चाहिँ के हो त भन्दा यदि एउटै अर्ग्यानिक कम्पाउन्डमा मल्टिपल बोन्ड छ र सब्स्टिट्युएन्ट छ भने हामीले नम्बरिङ कताबाट गर्नुपर्छ भन्दा यताबाट नम्बरिङ गर्नु पर्यो, जताबाट गर्दाखेरि चाहिँ मल्टिपल बोन्डको पोजिसन चाहिँ लिस्टमा आउँछ। यो चाहिँ केमा आउनु पर्यो? लिस्टमा आउनु पर्यो क्या। बुझिन्छ नि कुरा? बुझिन्छ है। अब क्वेसन गरेपछि झन् क्लियर हुन्छ। यति कुरा थाहा भयो हामीले, multiple bond must be at least position as comparison to substituent. अब यो आफैले मिलाएर लेख्दा हुन्छ है, नेपालीमा लेख, इङ्ग्लिसमा लेख, हिन्दीमा लेख, जसरी लेख, तर बुझ्नु चाहिँ पर्यो। मल्टिपल बोन्डको पोजिसन चाहिँ लिस्टमा हुनु पर्यो, थोरै हुनु पर्यो। फर्स्टमै मल्टिपल बोन्डको पोजिसन आउनु पर्यो, अनि मात्रै सब्स्टिट्युएन्टको पोजिसन आउनु पर्यो। लङ्गेस्ट चेन त यो भइहाल्यो है। अब नम्बरिङ कताबाट कता गर्ने हेर ल, 1 2 3 4 5 6 7, अथवा यसरी गर्दा 1 2 3 4 5 6 7 यस्तो छ हो। अब लेफ्ट टु राइट र त्यही हो है, लेफ्ट टु राइट र राइट टु लेफ्ट कताबाट कता गर्नु पर्यो त यो केसमा? लेफ्ट टु राइट हेर्छौँ भने सुरुमा के हेर्ने त? अब मल्टिपल बोन्डको पोजिसन हेर्ने क्या, बुझ्यौ? मल्टिपल बोन्डको पोजिसन सुरुमा हेर्ने, सब्स्टिट्युएन्टलाई एकछिनको लागि चाहिँ बिर्सिने, एकछिनको लागि चाहिँ बिर्सिने, यो छैन अरे। अब मल्टिपल बोन्डको पोजिसन हेरेर त लेफ्ट टु राइट भनेको यसरी गर्दाखेरि कुन कुनमा आयो? एउटा फोरमा आयो, अनि अर्को फाइभमा आयो नि। यसरी गर्दाखेरि फोरमा आयो अनि अर्को फाइभमा आयो। राइट टु लेफ्ट गर्छौ भने अहिले सब्स्टिट्युएन्टलाई एकछिन के गर्ने? बिर्सिने है। यसरी गर्छौ भने कता कति कतिमा आयो? एउटा थ्रीमा आयो अनि अर्को फोरमा आयो होइन, 3, 4मा आयो। सब्स्टिट्युएन्ट सरी मल्टिपल बोन्डको पोजिसन चाहिँ कुनमा लिस्ट छ? फोरमा लिस्ट कि थ्रीमा लिस्ट भन्दा यसमा लिस्ट, यसमा लिस्ट छ भने हामीले राइट टु लेफ्ट नम्बरिङ गर्नु पऱ्यो। यहाँसम्म क्लियर छ? क्लियर छ, क्लियर छ। अब राइट टु लेफ्ट नम्बरिङ गर्ने हो भने 1 2 3 4 5 6 7 वटा कार्बन हो, 7 वटा कार्बन। सातौँ कार्बनमा चाहिँ के टाँसेको छ त? ब्रोमिन टाँसेको छ नि होइन। सातौँ कार्बनमा के टाँसेको छ त? ब्रोमिन टाँसेको छ। यो केसमा चाहिँ के पनि छ? प्रिफिक्स पनि दियो क्या। हाम्रो फर्मुला त हामीलाई थाहा छ नि त, सुरुमै पढेको के पढेको? Prefix plus word root plus suffix. अब यहाँ प्रिफिक्स के छ त भन्दा यहाँ त प्रिफिक्स पनि छ, अघिको केसमा चाहिँ थिएन होइन, अघिको केसमा थिएन। यहाँ चाहिँ के छ? प्रिफिक्स पनि छ भने फर्स्टमा हामीले के लेख्नु पर्यो? प्रिफिक्स लेख्नु पर्यो। प्रिफिक्समा के छ? ब्रोमिन छ। अब हो त ब्रोमिनको पोजिसन चाहिँ कति हुन्छ? कति हुन्छ? कति हुन्छ? 1 हुन्छ कि 7 हुन्छ? 1 त यसरी गर्दा हुन्थ्यो, 1 हुन्छ कि 7 हुन्छ? 7 हुन्छ। किन 7 हुन्छ? किन भन्दा सुरुमा त प्रायोरिटी हामी मल्टिपल बोन्डलाई दिन्छौँ नि त। यो चाहिँ लिस्टमा हुनु पऱ्यो क्या। फर्स्ट केसमा लिस्ट चाहिँ कताबाट कता छ भन्दा राइट टु लेफ्टतिर छ। अनि राइट टु लेफ्टतिर गर्दा सब्सटिट्युएन्टको पोजिसन 7मा आउँछ, लेफ्ट टु राइट गर्दा चाहिँ सब्सटिट्युएन्टको पोजिसन कहाँ आउँछ? 1मा आउँछ है, 1मा आउँछ। सब्सटिट्युएन्टको पोजिसन चाहिँ हामी लास्टमा हेर्छौँ, पहिले चाहिँ कसलाई? मल्टिपल बोन्डलाई बाल दिनु पऱ्यो है सुरुमा चाहिँ है, अनि मात्रै सब्सटिट्युएन्टलाई हेर्ने। ल सब्सटिट्युएन्टको पोजिसन 7 छ होइन, 7 ब्रोमो भयो। त्यस पछाडि प्रिफिक्सको काम सक्यो। अब वर्ड रुट, वर्ड रुटमा के छ? 7वटा कार्बन छ भने एचइपिटी हेप्ट हो, एचइपिटी हेप्ट हो होइन, 7वटा कार्बन छ नि त, हेप्ट हो। अनि अर्को मल्टिपल बोन्डको पोजिसन कता कता छ त भन्दा 3 पोजिसनमा के छ त? इएनई इन छ है त। ल अब यो हो भने लेखौँ, ल 7 के भयो त? ब्रोमो, 7 ब्रोमो। त्यस पछाडि एचइपिटी हेप्ट, यो ड्यास दिनु परेन, अल्फाबेट र अल्फाबेटको बिचमा केही दिनु पर्दैन है। एचइपिटी हेप्ट अनि 3 इएनई इन। यो हाम्रो करेक्ट एन्सर हो कि होइन त? अब के थप्ने के घटाउने केही छ त यसमा? यहाँ के छ हेर, कन्सोनेन्ट छ, यहाँ के छ? भवेल। कन्सोनेन्ट र भवेल आयो भने केही पनि गर्नु परेन। कन्सोनेन्ट र कन्सोनेन्ट आयो भने के गर्ने? के गर्ने? ए थप्ने। भवेल र भवेल आयो भने फर्स्टको भवेललाई के गर्ने? ड्रप गरिदिने। यो कुरा मैले भनिसकेको छु, त्यो विचार गर्नु पऱ्यो है त। ल अब आज चाहिँ हामी यति नै पढ्छौँ है त। मल्टिपल बोन्डको जे होस् यसरी गर्न जानियो। मल्टिपल बोन्ड पनि आयो, सब्सटिट्युएन्ट पनि आयो भने कसलाई प्रायोरिटी दिने? मल्टिपल बोन्डलाई प्रायोरिटी दिने। अनि जताबाट नम्बरिङ गर्दा मल्टिपल बोन्डको पोजिसन लिस्टमा आउँछ त्यसरी नम्बरिङ गर्नु पऱ्यो है त। अब नेक्स्ट लेक्चरमा चाहिँ अब यस्तै खालको दुई तिनवटा इक्जाम्पल प्र्याक्टिस गर्छौँ। त्यस पछाडि हामी फङ्सनल ग्रुपमा जान्छौँ है त। अब फङ्सनल ग्रुपमा चाहिँ के पढ्छौँ त भन्दाखेरि अल्कोहललाई केले रिप्रेजेन्ट गर्ने होइन, अल्डिहाइडलाई केले रिप्रेजेन्ट गर्ने, कार्बोक्सिलिक एसिड, यो सबैको फङ्सनल ग्रुपवाला पढ्छौँ। त्यसको कसरी लेख्ने के हुन्छ सबै एकदम डिटेलली पढ्छौँ। त्यस पछाडि के गर्छौँ त भन्दा एउटै कम्पाउन्डमा दुई वा दुईभन्दा बढी फङ्सनल ग्रुप आयो भने होइन, दुई वा दुईभन्दा बढी फङ्सनल ग्रुप आयो भने चाहिँ कसलाई प्रायोरिटी दिने त, कुन चाहिँ अगाडि लेख्ने, कुन चाहिँ सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्छ, त्यसलाई कसरी लेख्ने भन्ने कुरा चाहिँ हामी पढ्छौँ है त। ल thank you everyone. ल आजको लेक्चर होप मन पऱ्यो होला सबैलाई। यसको नोट चाहिन्छ भने चाहिँ तल वाट्सएपको लिङ्क दिएको छ युट्युबको डिस्क्रिप्सनमा, त्यहाँ गएर जोइन गर्न सक्नुहुनेछ। Stay connected with Edunex Nepal YouTube channel. Thank you.